जनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। म आज विशेष रूपमा आइतबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, आइतबार जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमान र यसै गरी यिनीहरूको सुख दुःख, व्यापार व्यवसाय, कल कारखाना, परिवार, सन्तान, शिक्षा, लामो दूरीको यात्रा, विवादित विषयहरू समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। निकै महत्त्वपूर्ण भविष्यवाणी रहेको छ र विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरूको भूत, भविष्य, वर्तमानको बारेमा चर्चा गर्दै गर्दा यहाँहरूले यो भिडियोमा कतिको मेल खान जान्छ र तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। हामीले एउटा बार अनुसार विशेष गरेर मैले यो भविष्यवाणी लिएको छु। कुन बारमा जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्दै गर्दा मैले आज आइतबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष रूपमा चर्चा गर्नेछु र यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। किन भन्दाखेरि आइतबार जन्मेका व्यक्तिहरू कस्ता स्वभावका हुन्छन् समग्र सम्पूर्ण भविष्यवाणी रहेको छ। हरेक व्यक्तिको जन्म बार समय अनुसार कुण्डली बनाउने गरिन्छ, नक्षत्र अनुसार फरक हुन्छ, कुण्डली अनुसार फरक हुन्छ र भविष्यवाणी गर्ने गरिन्छ। ज्योतिष शास्त्रका अनुसार हामीले आफू जन्मेको बारको ग्रहको प्रभाव जीवनभरि रहने गर्छ र आइतबार दिन सूर्यको दिन हो र यसमा सूर्यको प्रभाव धेरै रहन्छ, जसका कारणले सोमबार मुख्य ग्रह चन्द्र ग्रह हुन् भने मङ्गलबार मङ्गल ग्रह हुन् भने बुधबारको दिन बुध ग्रहको प्रभाव धेरै हुने गर्दछ। यसैगरी बिहिबार देवगुरु बृहस्पतिको प्रभाव धेरै हुने गर्छ भने शुक्रबार शुक्र ग्रहको प्रभाव धेरै हुने गर्छ। शनिबारको दिनमा शनि ग्रहको कारक ग्रह हुन् र शनि ग्रहको प्रभाव धेरै हुने गर्दछ। त्यसकारणले ग्रह अनुसार र बारसँग जोडिएको छ। राहु र केतुलाई कुनै पनि स्थान ग्रहमा रहेको छैन र यसैगरी आइतबार जन्मने व्यक्तिहरूको बारेमा चर्चा गर्दैछु मैले। आइतबार जन्मेका व्यक्तिहरू निकै भाग्यशाली र भाग्यमानी हुन्छन्। यिनीहरूको विशेष गरेर सूर्यको प्रभाव धेरै रहन्छ। यिनीहरूको आयु पनि लामो हुन्छ र यस्ता परिवार व्यक्तिहरू कम बोल्छन्, शिक्षामा अगाडि हुन्छन्। यो बार जन्मने व्यक्तिमा धार्मिक आस्था हुन्छ र घर परिवारका सदस्यलाई खुसी राख्ने गर्दछन् र विशेष गरेर अधिक प्रयास पनि गर्छन्। आइतबार जन्मिने महिला दान पुण्य गर्ने र निकै चलाक हुने गर्छन्। यस दिन जन्मेका व्यक्तिहरूले सौन्दर्यलाई मन पराउने भएका कारणले धेरैजसो प्रेम विवाह गर्ने गर्दछन् र यिनीहरू बढी रिसाउने बानी पनि भए हुन्छ र धेरै मान्छेहरूको विश्वास पात्र मानिने गर्छन् र सोमबार यस दिन जन्मेका व्यक्तिहरूलाई हामीले हेर्दा
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
प्राप्ति गर्दछन्, भगवानको लक्ष्मीको कृपा प्राप्ति हुने गर्छ। आइतबार जन्मेका व्यक्तिहरू मुख्यतः राजनीतिक, शिक्षा, पत्रपत्रिका, मिडिया आदि क्षेत्रमा ठुलो उपलब्धिहरू प्राप्ति गर्दछन् र यसैगरी यी व्यक्तिहरू उद्योग वा कुनै अधिकारी, जागिर, भूमिका जस्ता क्षेत्रहरूमा आफ्नो प्रतिनिधित्वहरू, भूमिकाहरू राम्रोसँग निभाउन सक्छन् र चमक गर्न सक्छन्। यिनीहरू धेरै मेहनती, मनोकामशी र जिद्दी पनि हुन्छन्। असल नेताहरू बन्ने गर्छन्। आफूले गर्ने काममा पूर्णता यिनीहरू आफ्नो ज्यान, दिल, मन लगाएर गर्छन्। अरूको उदाहरण प्रेरणा बन्छन् र यस आइतबार जन्मेका व्यक्तिहरू सूर्यको ग्रहको विशेष प्रभाव रहन्छ। यसले गर्दाखेरि यिनीहरू अनुहारमा चम्किलो सुन्दरता देखिन्छन्। यिनीहरू विशेष गरी आकर्षण छन् र यिनीहरू आत्मविश्वासले भरिपूर्ण देखिन्छन्। यिनीहरू सधैँ सकारात्मक छन् र आइतबारबाट जन्मेका जो व्यक्तिहरू छन् उनीहरू मनका उदार स्वभावका, एकदमै दयालु भावका, गरिबलाई, दुःख परेकालाई, खाँचो परेकालाई मद्दत गर्दछन् भने विशेष गरेर ज्योतिष शास्त्र अनुसार यदि तपाईँ आइतबार जन्म लिनुभएको छ भने साँच्ची नै तपाईँको एउटा विशेष गरेर शोधकर्ता पनि हुनुहुन्छ, धेरै आकर्षण व्यक्ति हुनुहुन्छ। तपाईँ सामाजिकरणको आनन्द लिने व्यक्ति हो। तपाईँले मानिसहरूले तपाईँलाई कम्पनीको विशेष गरेर कुनै पनि एउटा संस्थाको एउटा प्रतिनिधि बनाउन सक्छन् र कदर पनि गर्न सक्छन्, त्यसमा आनन्द लिन सक्नुहुन्छ। तपाईँ सूर्यद्वारा शासित हुनुहुन्छ, जसका कारणले सधैँ सबै कुराको शीर्षमा पुग्न चाहने व्यक्ति हो तपाईँ र तपाईँका जीवनमा सजिलै हार मान्नुहुन्न। तपाईँ एउटा अलि जिद्दी अहङ्कारी स्वभावको पनि हो भनेर देखिन्छ। यसकारणले किनकि यो योद्धाका लक्षणहरूका ग्रह हुन् र यस कारणले तपाईँको स्वभाव निमित्त हुन्छ। जसरी सूर्यले सबैको प्राकृतिकको मानिसको पालन पोषण र उहाँलाई जीवन दान दिनुहुन्छ, यसरी नै तपाईँले आइतबार जन्मेका व्यक्तिहरूले जीवन दान दिने एउटा व्यक्ति हुनुहुन्छ। आइतबार जन्मेका मानिसहरू विशेष गरेर मिश्रित स्वभावका हुन्छन् र यिनीहरू सधैँ यस दिन जन्मेका व्यक्तिहरूले धेरै आशाहरू र धेरै सपनाहरू बोकेका हुन्छन्। स्वभावमा मेल खान्छ धेरै व्यक्तिहरूसँगको र सबैलाई साथमा लिएर अगाडि बढ्ने गर्दछन्। र यसै गरी आइतबार जन्मेका व्यक्तिहरू दयालु स्वभाव, हृदयमा कुनै पाप छल कपट नभएका एकदमै शुद्ध पवित्र हृदयले यिनीहरूलाई विशेष गरेर अगाडि बढाउन सक्ने क्षमता, यिनीहरू एकदमै मान सम्मान इज्जत धन सुख समृद्धिले सम्पन्न भएका व्यक्ति हुने गर्छन्। आइतबार जन्मेको मान्छेहरू छोरीको नाम या छोराको नाम या छोरा छोरी जोसुकै होस् बच्चाको नामको सूचीमा पनि आइतबार जन्मेका व्यक्तिहरूको विशेष आइतबार जन्मेका नामहरू धेरै सूर्यसँग जोडिने गर्छन्, प्रसन्न छ भगवानको नामसँग जोडिने गर्छन्। आइतबार जन्मेका व्यक्तिहरू प्रत्यक्ष सूर्यसँग भएका कारणले यस दिन जन्मेका व्यक्ति सूर्य जस्तै चम्कन चाहन्छन्। यिनीहरू सूर्य जस्तै उज्यालो विश्वास राख्छन्, गरिन्छ। सूर्य जस्तै यस्ता व्यक्तिहरू आफूलाई तारा मान्दछन्। यिनीहरू जुनसुकै पेसामा भए पनि धेरै रचनात्मक तरिकाले स्वभावका तरिकाले काम गरेर नाम दाम इज्जत धन सुख शान्ति समृद्धि प्राप्ति गर्ने गर्दछन्। यस्ता व्यक्तिहरू प्राय मानिसहरूको मनमा बस्न सफल पनि हुन्छन् र यो व्यक्तिको मनमा प्रश्न के रहन्छ भने आइतबार जन्मनुको अर्थ के हो, यस्ताको विशेषता के हो भनेर यिनीहरू रिसर्च पनि गर्ने गर्दछन्। अर्को कुरा चाहिँ यिनीहरू विशेष सबैभन्दा ठुलो विशेषता भनेको यस्ता व्यक्तिहरू प्राय रचनात्मक र आत्मविश्वासी र आशावादी हुन्छन्। लाइफमा टाइममा रहन चाहन्छन्, यिनीहरू एकदमै काम गर्न चाहन्छन्, अरूसँग घुलमिल हुन मन पराउँछन् र सूर्यलाई आइतबारको समय मानिन्छ। त्यस्ताले यस्ता व्यक्तिहरूले प्राकृतिक करिश्मा हुन्छन् जसले अरूलाई आफूतिर आकर्षित गर्छ। आइतबार जन्मेका व्यक्ति सबैभन्दा ठुलो विशेषता भनेको यिनीहरू बाकस एउटा घरभन्दा बाहिर या आफ्नो जन्मस्थानबाट बाहिर रहेर पनि नाम दाम इज्जत कमाउँछन् र देश विदेशमा पनि नाम कमाउँछन् र प्रभावशाली सकारात्मक प्रसिद्ध नेता मेहनती र सन्देशशील पनि हुन्छन्। हामी सबैलाई थाहा छ जबसम्म तपाईँको आइतबार जन्मेका व्यक्तिहरूको जीवन एउटा ठुलो महत्त्व र ठुलो सपना बोकेको हुन्छ। र यदि तपाईँलाई विश्वका धेरैजसो परम्परा आइतबारलाई हप्ताको पहिलो दिन पनि मानिन्छ। हामी सधैँ पर्खन्छौँ आइतबार, किनकि यो आइतबार हो जुन आगामी हप्ताको लागि हामी तयारी गर्छौँ। विश्राम, पूजा पाठ, हवन, ज्योतिष शास्त्रको अनुसार आइतबारको दिनमा अद्भुत दिनको स्वामी सूर्यनारायण हुन्। सूर्य साक्षात हाम्रो आँखाले देख्न सक्ने भगवान हुनुहुन्छ। आइतबार जन्मेका मानिसहरू धेरै मेहनती, कर्मशीली, एकदमै काम गर्ने, जीवनमा उचाइमा पुग्न खोज्ने, बोल्दामा विश्वास गर्ने, गम्भीरतापूर्वक सोच विचारका साथ अगाडि बढ्ने, साथीभाइ आफन्तजनहरू राम्रो भएर अगाडि बढ्ने, यस दिनमा जन्मेका व्यक्तिहरू शास्त्रको ज्ञानहरू, ज्योतिष शास्त्रको ज्ञानहरू, विशेष गरेर धार्मिक स्थानको ज्ञानहरू, गुरु माता पिताको सम्मानहरू भरिपूर्ण भएका कारणले भाग्यमानी र सुखी मानिन्छ र आइतबार जन्मेका व्यक्तिहरू विशेष हुन्छन् र सूर्य जस्तै चम्किरहेका ताराहरूमध्येमा एक हुन्छन्। र यसै कारणले गर्दा आइतबार जन्मेका व्यक्तिहरू वास्तवमा सूर्य जस्तै चम्कने ताराहरू हुन्। ज्योतिष शास्त्रका अनुसार विभिन्न दिनमा जन्मेका व्यक्तिहरूभन्दा आइतबार जन्मेका व्यक्तिहरू फरक हुने गर्छन्। व्यक्तिमा पनि केही विशेषता हुने गर्छ। यी मानिसहरू सधैँ भगवानको कृपा रहिरहने कारणले गर्दा सूर्यदेवले यिनीहरूको जीवनमा अद्भुत साहस र आँट र बल पराक्रमको वृद्धि गर्ने गर्दछ। यसै गरी आइतबार जन्मेको बच्चाहरूको लागि विशेष गरेर यिनीहरू धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति गर्छन्। सूर्य प्रतीक भएको कारणले एक शक्तिशाली नाम हुन्छ यिनीहरूको। सूर्य आदित्य देवा हुन् र हिन्दू नाम पनि हो। यसै कारणले गर्दा आइतबार जन्मेका व्यक्तिहरूको एउटा क्षमता बलियो हुन्छ, यिनको सहनशक्ति बलियो हुन्छ। यसै कारणले गर्दाखेरि यिनीहरू निडर साहसी हुन्छन्, हिस्सा बन्न सक्दैनन्, कसैसँग लडाइँ विवादबाट टाढा रहने व्यक्ति पनि हुन् र अक्सर यिनीहरू यसो गर्नमा सफल पनि हुन्छन् र सुन्दर आँखा आकर्षण व्यक्तिको रूपमा यिनको पहिचान हुन्छ। यिनीहरू अध्यक्ष देवता भगवान सूर्य जस्तै तिनीहरू गम्भीर व्यक्तिगतमा बोल्ने सिप, अन्य गुणहरू समावेश हुन्छन् र मानिसलाई आकर्षित बनाउन सक्छन्। स्वाभिमानी र तपाईँको मानिसहरू अपमान स्वीकार गर्दैनन्। आइतबार जन्मेका व्यक्तिहरू आत्मसम्मान, आत्माको सम्मानको भोग विशेष बढी हुन्छ। आफ्नो अभिमान र इज्जत लागि हर प्रकारको त्याग गर्न तयार हुन्छन्। यिनीहरू आफ्नो सम्बन्ध, तिनीहरूमा बस्ने वातावरण सन्देशशील, कसैको अप्रिय तितो शब्दहरू बोल्न यिनीहरूलाई सजिलो हुँदैन। त्यस कारणले गर्दा यिनीहरू यात्रा प्रेमी हुने गर्छन्।
स्पष्ट शान्त हुन चाहन्छन्, अनुशासनयुक्त जीवन हुन्छन्, मनोकामना र बलियो इच्छा शक्ति हुन्छ। आइतबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा चर्चा गर्दा यिनीहरूलाई घुम्न फिर्न मन पराउँछ, एकै ठाउँमा बस्न चाहँदैनन्, बाध्यताका कारणले यस्तो गर्नु पर्यो भन्ने पनि बेग्लै कुरा हो र स्वभावले यिनीहरू धेरै घुमफिर गर्न मन पराउने खाले हुन्छन्। र आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर सामान्यतः मुखरका हुन्छन्, राज्य अगाडि सम्बन्धमा विश्वास गर्छन्, यिनीहरू न्यायप्रेमी पनि हुन्छन् र बल प्रयोग गरेर न्यायप्रेम गर्नु आफ्नो कर्तव्य ठान्दछन् र यद्यपि यिनीहरू स्वभावले निर्दोष र अरूलाई हानि गर्ने सोच कहिल्यै पनि राख्दैनन्। अनुशासनको हिसाबले आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर अनुशासनको भावनामा सर्वोच्च हुन्छन्। यी व्यक्तिहरूले आफैमा अनुशासन र थोपाउन पनि अगाडि हुन्छ। अरूको लागि कतिसम्म सफलता हासिल गर्नुहुन्छ भन्ने कुराहरू छ र अन्य कुराभर तपाईँहरूको लागि प्राथमिकता र प्राकृतिक आफ्नो शब्दबाट अनुशासन रहनु हो। र यसै गरी मनोकामना र इच्छा बल, तपाईँको आइतबार जन्मेका व्यक्तिहरू मनोकामनासित हुन्छन्, जीवनमा ठुलो सपना देख्छन्, पूर्ण गर्न सक्ने क्षमता राख्छन्, झुक्दैनन्, अरूसँग उनीहरू इच्छा शक्ति हुन्छ र योगमा यस्ता व्यक्तिहरूले आफ्नो लक्ष्यलाई विशेष गरेर प्रयास गरेर जीवनमा सम्पूर्ण बल लगाएर यिनीहरू सफलता प्राप्ति गर्छन्। आइतबार जन्मेका व्यक्तिहरू बच्चाहरू खुब बुद्धिमान हुन्छन् र ऊर्जाले भरिपूर्ण भरिएका र भाग्यमानी हुन्छन्। यस कारणले गर्दाखेरि आइतबार कोही जन्मेको छ भने आइतबार जन्मेका व्यक्तिहरू विशेष गरेर धनी, मानी, इज्जत, धन, सुख, शान्ति, समृद्धि सबै भगवानको कृपा यिनीहरूलाई रहिरहेको हुन्छ। र आइतबार जन्मेका यी व्यक्तिहरूको बारेमा हामीले समग्रमा भविष्यवाणी गर्दै गर्दा यिनीहरू एक महान प्रेमीका साथसाथ यिनीहरू आँट, बल, जोशले भरिएका व्यक्ति हुन्। किन भन्दा कतिपय आइतबार जन्मेका व्यक्तिहरूलाई पहिला हप्ताको दिन मानिन्छ। यस कारणले सूर्यका कारणले गर्दाखेरि यिनीहरू विभिन्न काम गर्नमा पनि विश्वास राख्छन्। ज्योतिष शास्त्र अनुसार आइतबार जन्मेका व्यक्ति एउटा मित्र, महान साहसी र मित्रको बीचमा बनाइराख्न यिनीहरू परिस्थितिसँग डराउँदैनन् र सूर्यको परागमन जस्तै मानिसहरू आफ्नो इच्छा अनुसार चिजहरू परिवर्तन गर्न सक्षम हुन्छन्। तिनीहरूको भविष्य सूर्य जस्तै चम्कन्छ। यिनीहरूको जीवन मध्य तालिका सूर्यको विशिष्ट प्रभावित हुन्छ। तपाईँको आइतबार जन्मेका व्यक्ति सिंह राशिको प्रतिनिधि गर्न गर्दछ। आइतबार जन्मेका व्यक्तिहरू आफ्नो परिवार प्रेमिकालाई प्राथमिकता दिन्छन् र यिनीहरू आफ्नो पारिवारिक जीवनमा आध्यात्मिक र समर्पित र विशेष गरेर केयरिङ पनि गर्ने गर्दछन्। यिनीहरूको महत्त्वपूर्ण क्षेत्रको बारेमा यो कुराहरू हुन्छ। यिनीहरू विशेष गरेर निडर, साहसी र पराक्रमी हुनुका साथसाथै विशेष गरेर आइतबार जन्मेका व्यक्तिहरू धेरै सम्मान पाउँछन्। रविवार आफन्त उनीहरूको छवि सकारात्मक रहन्छ। यिनीहरू कठिन कठिनभन्दा परिस्थितिबाट पनि आइतबार जन्मेका व्यक्ति पूर्ण रूपमा एउटा सफल र कौशल्यता एकदम आत्मनिर्भर बलियो योगहरू रहने गर्छ। व्यवसायिक क्षेत्रमा पनि आइतबार जन्मेका व्यक्तिहरू जुनसुकै क्षेत्रमा अगाडि बढ्न चाहन्छन् र व्यापार व्यवसायमा पनि यिनीहरूलाई सफलता मिल्छ। जोखिम लिन पनि डराउँदैनन् र तसर्थ यिनीहरू विभिन्न समर्पणसँग तिनीहरू आफ्नो वित्तीय हासिल गर्छन् र यिनीहरू रणनीति कूटनीतिक सबै अपनाउन पनि तयार हुन्छन् र यिनीहरू नडराइकन अगाडि बढ्छन्। आर्थिक यिनीहरू वैवाहिक जीवनको हिसाबले दीर्घकालीन पार्टनर विवाह गर्दछन्। यसको मतलब यी मानिसहरू प्रेम विवाहका लागि भाग्यमान छन् र तर भविष्यमा उनीहरूको जीवनसाथीसँग र अनावश्यक झगडा हुने सम्भावना धेरै हुन्छ। दाम्पत्य जीवन विवाद हुन सक्छ। अधिक अङ्कहरू दाम्पत्य सम्बन्ध बाधा निम्ताउन सक्छ। र समग्रमा हेर्नु पर्दाखेरि आइतबार जन्मेका व्यक्तिहरूको बारेमा मैले समग्रमा कुराकानी गर्दै गर्दा शुभ अङ्क 1 हो, शुभ रङ रातो हो र पहेँलो रङ। भाग्यशाली अङ्क यिनीहरूको सोमबार, बिहिबार भाग्यशाली दिन र आइतबार हो। र यसै गरी भाग्यशाली दिशा यिनीहरूको पूर्व दिशा हो। ओम सूर्याय नमः या गायत्री मन्त्रको दैनिक रूपमा जप गर्यो भने यस व्यक्तित्वहरूका लागि धेरै राम्रो प्रतिफल, परिणाम, जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, सफलताहरू निश्चित रूपमा यिनीहरू प्राप्त गर्ने गर्दछन्। भाग्य आफै उदय हुने गर्दछ र यिनीहरूलाई कुनै पनि कुराको कमी कमजोरीहरू रहँदैन। यिनीहरूको भाग्य सधैँ यसरी नै उदय हुने गर्दछ। र आइतबार जन्मेका व्यक्तिहरूको सम्पूर्ण भविष्यवाणी यो थियो। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा म कमेन्ट गरिदिन अनुरोध गर्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि यहाँहरूको माझमा लिएर उपस्थित हुनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ?
राधेश्याम, हर हर महादेव। हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिन अनुरोध गर्छु।
कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
श्रृङ्खलामा मैले सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, यिनको भूत, भविष्य, वर्तमान, राम्रो नराम्रो, रहनसहन, खानपिन, स्वभाव, बिजनेस, व्यापार, धन, सुख, शान्ति, देश विदेश, प्रेम जीवन, वैवाहिक जीवन, पारिवारिक जीवन, शिक्षा दीक्षा, रोग ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी सबै क्षेत्रमा सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। सोमबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। सबैजनालाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सबैको जय होस्, उन्नति होस् र प्रगति होस्। हामीले विभिन्न जानकारीहरू लिँदै गर्दाखेरि यो सोमबार जन्मेका व्यक्तिहरूको आजको भविष्यवाणी कस्तो छ हामीले चर्चा गर्नेछौँ। तपाईँको सम्पूर्ण जन्म, कर्म, भाग्य, शुभ लाभ हानिका बारेमा चर्चा गर्नेछु। अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी छ। यहाँहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट र सब्सक्राइब अन्तसम्म हेरेर पनि साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्। सोमबार जन्मेका मानिसहरू र हुर्केका मानिसहरूको वातावरण र अन्य बारहरूमा हुर्केका मानिसको वातावरणमा फरक हुन सक्छ र बार, समय, गतिले तपाईँहरूलाई फरक पार्न सक्छ, भविष्यको निर्धारित गर्ने गर्छ। कुन बार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन् भन्ने कुरालाई नै हामीले आज सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, ज्योतिष शास्त्र अनुसार मानिसको गुणहरू कस्ता हुने गर्छन्, त्यसैले मानिसहरूमा देखिने जीवनका विभिन्न विकास कर्महरू कसरी अगाडि बढ्छन् यसका बारेमा चर्चा गरिनेछ र यो अत्यन्तै महत्त्वपूर्ण भिडियो छ। श्रद्धालु भक्तजनहरू भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। आउनुहोस् त हामी आज सोमबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। सोमबार जन्मेका व्यक्तिहरू स्मरण शक्ति निकै तेज हुन्छ र यिनीहरू उन्नति प्रगतिका सिलसिलामा अगाडि बढ्छन्। यिनीहरू मधुरभाषी हुन्छन्, तर तपाईँको ग्रह अनुसार मैले मधुरभाषी हुन्छन् भन्दा भन्दै पनि कति व्यक्तिको वाणीमा मङ्गल ग्रह बसेको छ, तपाईँको द्वितीय भावमा मङ्गल ग्रह बसेको छ, शनि राहु केतु जस्ता नीच भएर बसेका छन् भने त्यस्ता व्यक्तिको वाणी फेरि एकदमै उग्र र स्वभावको हुन सक्छ र मैले तपाईँलाई ठ्याक्कै मेल खान पनि सक्छ, नखान पनि सक्छ। सबैले यो कुरालाई चाहिँ तपाईँको ग्रह अनुसार फरक हुन सक्छ। तर यहाँ बार अनुसार हामीले विश्व संसारमा जन्मेका 7 बारमा अरबौँ खरबौँ बिलियन मान्छेहरू रहेका छन्। जम्मा 7वटा बार छन्, 9वटा ग्रह छन्। 9वटा ग्रहमा राहु र केतुलाई कुनै पनि स्थान छैन। शनि, राहु, केतु, मङ्गल हामीले सबै ग्रहको बारेमा गर्दाखेरि यहाँ सोमबार जन्मेका व्यक्तिहरूको स्मरण शक्ति तेज हुन्छ, मधुरभाषी हुन्छन्, यिनीहरू निकै मुडी हुन्छन्, तपाईँ निकै सन्देशील हुनुहुन्छ, त्यसका कारणले निकै चाँडै नर्भस हुने व्यक्ति हो। तपाईँलाई आफ्नो परिवारसँग समय बिताउन निकै रमाइलो लाग्छ, तपाईँको लागि सम्बन्ध निकै महत्त्व राख्छ, तपाईँ पढाइमा तीक्ष्ण हुनुहुन्छ, तपाईँ आफ्नो करियरमा निकै माथि पुग्नुहुन्छ। सोमबार
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
जन्मने व्यक्तिहरू महिलाहरू विशेष निकै माया र केयर गर्ने श्रीमतीको रूपमा परिचित हुन्छन्। यस कारणले गर्दाखेरि सोमबार जन्मेका पुरुषहरू पनि निकै माया गर्ने स्वभावका हुन्छन् र अलि लोभी स्वभावका हुन्छन्, अलिकति घमण्डी स्वभावका पनि हुन्छन्। प्रायःजसो आफ्नो श्रीमतीलाई गाली सुन्नु पर्ने हुन सक्छ यिनीहरूले र यिनीहरू आफ्नो सौन्दर्यमा निकै ध्यान दिन्छन्। यिनीहरू सुन्दरताले धेरैजसो आकर्षित भएको देखिन्छ र यसै गरी यिनीहरू सबै सम्मान, मान, इज्जत र मुडी स्वभावका पनि हुन्छन् र तनाव दिने पनि गर्ने गर्दछन्। यदि सोमबार कसैको जन्म भएको छ भने सोमबार जन्मेका व्यक्तिहरूको बारेमा आज हामीले सोमबार जन्मेका व्यक्तिहरूको बारेमा कुरा गर्दै गर्दा वास्तविक यसमा चन्द्रमाको प्रभाव धेरै हुन्छ, भगवान शिवको प्रभाव धेरै हुन्छ, जसका कारणले भगवान शिवले स्वयं चन्द्रमालाई आफ्नो शिरमा धारण गर्नुभएको छ र यस कारणले यो दृष्टिकोणबाट शान्त सौम्य स्वभावका श्रेणीमा सोमबार जन्मेका व्यक्ति शुभता र सत्यको प्रतीक भएको कारणले सोमबारका दिन भगवान शिवसँग सम्बन्धित छ। त्यस कारणले सोमबार जन्मेका व्यक्तिहरू शुभता सौम्यका प्रतीक हुन् र यस दिन चन्द्रमाको प्रतिनिधि पनि गर्ने गर्छ र मनको कारक मान्ने गर्छ, आमाको कारक मान्ने गर्छ। भगवान चन्द्रमाले आफ्नो शिरमा, भगवान शिवले आफ्नो शिरमा चन्द्रमालाई धारण गर्नुभएको छ। दुवै स्वस्थ शिवका कारक र व्यक्तिगत सुखमा सौभाग्यको प्राप्त पनि हुने गर्दछ। अब ग्रह अनुसार फरक हुन सक्छ। अब विशेष गरेर स्वभावको बारेमा सोमबार जन्मेका व्यक्ति चन्द्रमाबाट प्रभावित भएका कारणले चन्द्रमा खराब भएमा, अष्टम भावमा भए, षष्ठम स्थानमा भएमा फेरि यिनीहरूलाई चिसोको समस्या, घुँडाको समस्या, निमोनिया, डर लाग्ने अनेक प्रकारका हुन सक्छन्। ग्रहको हिसाबले सबैभन्दा अधिक गतिबाट चल्नेवाला मनको प्रतिनिधि गर्ने गर्छ र मास्तिक बुद्धिमान स्वभावका हुन्छन् र प्रभावित हुने गर्दछन्। साथमा भावनालाई नियन्त्रण गर्दछ र यस्तोमा चन्द्रमाको गुण असर व्यक्तिगतको जीवनमा पर्ने गर्दछ।
चन्द्रमाको प्रभावले यस दिन जन्मेका व्यक्तिहरू भावुकता अधिक हुने गर्छन्। उनी मनको कोमलता थियो भन्ने कुरा हुन्छ र अन्य कुनै कुराहरूमा पनि आउन सक्छ। सोमबार जन्मजात जातकमा चन्द्रको प्रभाव अति सौम्यता बनाउन सक्छ। त्यसकारणले अन्य साथ समाज्य पनि स्थापित हुन्छ। जातकमा कल्पनाशीलता पनि हुने गर्छ, जसले आफ्नो विचार धेरै कुराहरू सोच्ने गर्छ। परिस्थिति अनुसार स्वयंको बढाउने गुणहरू हुने गर्दछन्। यसकारणले कार्यशैली र रचनात्मक सोमबारमा जन्मेका व्यक्तिहरू विशेष कामको जन्म उताइसी र तपाईँको काममा सदस्य, तपाईँको रहनसहन र धेरै स्थितिलाई प्रभाव पार्ने गर्छ र शुभचिन्तक अधिक अशुभचिन्तकहरू तपाईँको मनको अनुरूप र तपाईँले कयौँ पटक तपाईँको प्रयास बिना कुनै व्यर्थ बसबाट बच्ने काम पनि सकिन्छ। तपाईँ कहिले जिद्दी स्वभावको कारणले गर्दा कुरा सुन्न मन पर्दैन, थोरै तपाईँले मनमा आफ्नो कुराहरू मानिन र धेरै चासो चेसो तपाईँलाई पनि उधार दिन सक्छ र यस कारणले गर्दाखेरि तपाईँको लागि सोचेको काम बुझ्ने गर्छ। र अर्को कुरामा चाहिँ तपाईँको मन छिनछिन छिनछिनमा परिवर्तन भएका कारणले अलिकति फेरि विचलित हुन सक्ने सम्भावना बढाउन सक्छ। त्यस कारणले गर्दा प्रेम सम्बन्धको हिसाबले हेर्ने हो भने परिवारको सम्बन्धले तपाईँ भाग्यमानी नै हुनुहुन्छ र अलिकति तपाईँ धेरै पटक राम्रो मिलन पनि हुन सक्छ, कतिपटक छुट्टिनु पर्ने हुन्छ। मनबाट बाहिरबाट हेर्दा तपाईँको लागि केही भावनालाई अलिकति कन्ट्रोल गर्न नसक्दा मानसिक रूपमा तपाईँलाई भोलि गएर अलिकति अप्ठ्यारो हुनसक्छ। काम व्यापार व्यवसायमा तपाईँको लागि केही राम्रो हुन सक्ने देखिन्छ। कठोर कदम र तपाईँको लागि भरिपूर्ण केही तपाईँको परिश्रम अनुसार केही गम्भीर विषयहरू हुन सक्ने देखिन्छन्। यस कारणले गर्दाखेरि तपाईँको जीवनमा वास्तविक हामीले हेर्दाखेरि सोमबार जन्मेका व्यक्तिहरूको बारेमा मैले चर्चा गर्दै गर्दा वास्तविक जीवनमा तपाईँको लागि यो सोमबार जन्मेका व्यक्तिहरूको लागि ग्रहले पार्ने प्रभावमा चन्द्रमाले अलिकति खराब भएमा विभिन्न समस्याहरू पनि आउन सक्छन्। त्यस कारणले चाहिँ यसको चन्द्रमाको प्रभाव धेरै नै हुने भएका कारणले समाजमा यिनीहरूको एउटा राम्रो नाम चल्छ, मन चञ्चल रहन्छ, धैर्यताको कमीका कारणले ध्यान दिन सक्दैनन्, धेरै बाधाहरू आउँछन्, असफलता पनि यिनको जीवनमा आउने गर्छन्, भावनात्मक रूपमा लिन थाल्छन्। वास्तवमा भावनात्मक धेरै परिस्थिति आफूलाई अनुकूल बनाउने सम्भावना छ। कसैसँग शत्रुता नगर्नु होला। उहाँको अन्य गुण एउटै काम हुनु अगाडि अर्को काम सुरु गर्ने बानी र यो बानीले गर्दा सफलताको बाटोमा अवरोध उत्पन्न र स्मरण शक्ति नै तेज हुन्छ। र अर्को कुरा चन्द्रमाको प्रभावले यिनीहरूको व्यक्तिगत जीवनमा निकर्षण, जसका कारणले अन्य लिङ्गका मानिसहरूसँग उनीहरूको प्रभाव सम्बन्ध रहनसहन खानपिन शास्त्र अनुसार यसै गरी तपाईँको लागि विभिन्न बाधाहरू नदी समुद्रको किनारमा बस्न मन पराउने सौभाग्य चाँडो पनि आउने गर्छ। तर यिनीहरू जन्मने महिलाहरू मिलनसार र परोपकारी मिठो बोलीका हुने गर्छन् र सरसफाइमा निकै रुचि र ध्यान दिने गर्छन्। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा आकर्षण छवि भएका, धेरै राम्रो प्रेम सम्बन्ध भएका, उनीहरू सम्बन्धलाई कसैलाई धोका दिन चाहँदैनन्। यस कारणले यिनीहरू गुणले दाम्पत्य जीवनमा समस्याहरू सामना गर्दा पनि जीवनमा शान्ति सरलता कायम राख्छन् र शास्त्र अनुसार उनीहरूका लागि विशेष गरेर चञ्चल मनलाई नियन्त्रण राख्ने सल्लाह दिइन्छ। यसै गरी सोमबार जन्मेका व्यक्तिहरूको दिमाग साथ सुन्दरताको उदाहरण र उनीहरू सुन्दर हुनुको साथसाथै निकै सद्गुणी मधुभाषी पनि हुन्छन्, जसका कारणले समाजमा निकै चर्चित छन्। सफा हृदयले भरिएका व्यक्ति हुन् र मानिसहरू छिट्टै विश्वास गर्ने गर्दछन्। यसमध्ये एक हुनुहुन्छ। यद्यपि तपाईँ प्रेम सम्बन्धका मामिलामा सोमबार जन्मेका व्यक्तिहरू व्यवहारिक सल्लाह पनि दिने गर्दछ। यस कारणले गर्दा अन्तमा यिनलाई हेर्ने हो भने तपाईँलाई चिन्ने कोही सोमबार जन्मेको व्यक्तिहरू करियरको लागि उन्नति प्रगति, माछा पालन, सेतो दुधजन्यसँग पदार्थहरूसँग सम्बन्धित तपाईँको कार्यक्षेत्रमा साथ अनुसार सोमबार जन्मेका व्यक्तिहरूलाई विभिन्न फाप्ने गर्दछन् र यसै समग्रमा सोमबार जन्मेका व्यक्तिहरूले थुप्रै कृषि क्षेत्रबाट पनि लाभ प्राप्ति गर्न सक्नुहुन्छ। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा जति पनि यिनको भविष्य, भूत, वर्तमान हामीले हेर्दै गर्दाखेरि जीवनमा आध्यात्मिक क्षेत्र, कला क्षेत्र, सौन्दर्य क्षेत्र, यिनीहरूको रहनसहन, कला सङ्गीत क्षेत्रहरूमा पनि राम दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता प्राप्ति भएको देखिन्छ। यसका कारणले गर्दा यिनीहरूलाई जीवनमा ठुलो सफलताहरू प्राप्ति भएको देखिन्छ। जीवनमा उन्नति, प्रगति र साथ पनि प्राप्ति भएको देखिन्छ। यसका कारणले भावनात्मक रूपबाट यिनीहरू मार्त आफ्नो आमाप्रतिको समर्पण भाव धेरै रहने गर्दछ। चन्द्रमाको प्रभावले यी व्यक्तिहरूलाई सहयोगी हुन्, नयाँ आदर्शका केन्द्र हुन् र यसै गरी आध्यात्मिक क्षेत्रमा पनि यिनीहरूको अनुसन्धान, रुचि र यसै गरी भगवान भावनात्मक प्रति तपाईँको लागि सम्बन्धमा हासिल गर्ने योगहरू छन्। र यसै गरी चन्द्रमाको दिन मानिन्छ। सोमबार व्रत राख्नाले व्यक्तिगत जीवनमा चन्द्रमाको कृपा प्राप्ति गर्नमा सफल हुन्छन् र तपाईँको जप तप मन्त्र, चन्द्रमाको व्रत बस्दा र चन्द्रदेवको मन्त्र ध्यान, सोमबारको व्रत, सोमबारको तपाईँले चन्दन कपुरको प्रयोग गर्दा यिनीहरूलाई शान्ति सफलताको प्रतीक हुन्छ। चन्द्र स्तोत्र आर्धमा यस स्तोत्रको ले तपाईँलाई सोमबार जन्मेका मानिसहरूलाई शान्ति, सफलता, प्राप्ति हुने गर्दछ। चन्द्र यन्त्र धारण गर्ने व्यक्तिले यसलाई चाहिँ आफूतिर राखेर गर्न सक्ने यन्त्र आफ्नो चरणमा र व्यक्तिगत जीवनमा तपाईको लागि निलो धातुको गर, गहना, लुगा आदि यसबाट शान्ति प्राप्त गर्ने। यस उपायले सोमबार जन्मेका व्यक्तिहरूका लागि अलिकति ग्रहको स्वस्ति शान्ति मनका लागि विशेष गरेर अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष चर्चा के छ भन्दाखेरि यिनीहरू जस्तै सोमबार जन्मेका व्यक्तिहरू धेरै एउटा आत्माको साथ यिनीहरू अगाडि बढ्न सक्ने क्षमतावानका व्यक्तिहरू हुन्। साथसाथमा यिनीहरू ज्योतिष शास्त्र अनुसार पनि हामीले केही कुराहरू छन् यिनका जो अत्यन्तै सोमबार जन्मेका व्यक्ति एउटा पहिलो गुण स्मरण शक्तिमा तेजी हुनु, यिनीहरूको स्मरण शक्ति बलियो हुनु, उनीहरू मधुभाषी हुनु र तर धेरै रिवर्सका साथ हुनु अनि यिनीहरू सन्देशशील चाँडै नर्भस हुनु, चित्त दुखाउने हुन्छन्। सोमबार जन्मने व्यक्ति परिवारसँग समय बिताउने निकै रमाइलो मान्छन्। यिनीहरू आफूसँग जोडिएको सम्बन्ध निकै महत्त्व राख्ने गर्दछन्। यिनीहरू पढाइमा तीक्ष्ण हुन्छन्, आफ्नो करियरमा निकै प्रगति गर्ने खाले हुन्छन्। सोमबार जन्मेका पुरुषहरू निकै माया गर्ने तर लोभी स्वभावका हुन्छन्। सोमबार जन्मेका व्यक्तिहरू सौन्दर्यमा निकै ध्यान दिने गर्छन् र यिनीहरू केही सुन्दरताले पनि धेरैजसो आकर्षण गर्ने व्यक्तिहरू हुने गर्दछन्। सोमबार जन्मेका व्यक्तिहरू सबैलाई सम्मान र केही हृदयमा रिस नबुझेको स्वभाव, यिनीहरू अलिकति कठोर स्वभावका पनि हुने गर्दछन् र यस्तै यस्तै प्रभावहरू यिनमा देखिने गर्छन्। र सोमबार जन्मेका व्यक्तिहरूलाई भगवानको कृपा आशीर्वाद नहुने होइन, भइराखेकै हुन्छ। यिनीहरूको जीवनमा धन, सुख, नाम, सम्पत्ति विशेष गरेर आदि प्राप्ति हुने गर्दछन्। र अर्को कुरामा चाहिँ यिनको हामीले समग्रमा कुराकानी गर्दै गर्दा ज्योतिष शास्त्र अनुसार सोमबार जन्मेका व्यक्तिहरूको मधुभाषीका साथसाथ चञ्चल स्वभावको भएका कारणले गर्दाखेरि अलिकति ध्यान चाहिँ दिनुपर्ने यिनको जीवनमा हुन्छ। र अब यसै गरी हामीले समग्रमा कुराकानी गर्दै गर्दा यिनको आनी बानी जन्मजातबाट विकास हुने र यिनीहरू धन, मान, सम्मान सोमबार जन्मेका व्यक्तिको पहिलो गुणको बारेमा यसै गरी हामीले विभिन्न गुणको बारेमा गर्दाखेरि यिनीहरू हरेक चिजको टार्गेट राख्ने गर्छन्। यिनीहरूले नबुझिकन अलिकति निर्णय लिँदाखेरि जीवनमा अलिकति अप्ठ्यारा परिस्थिति, बाधाहरू, अवरोधहरू, गम्भीर समस्याहरू हुने गर्छन्। सोमबार जन्मेका व्यक्तिहरू दिनको दोस्रो बारको दोस्रो दिन हो। ज्योतिष शास्त्र अनुसार चन्द्रमाले शीतलता मुडलाई निर्देशन गर्ने गर्छ। बलियो दिमाग र व्यक्तिलाई शान्त र अवस्था पुर्याउन सक्छ। यदि चन्द्रमा बलियो भएमा यिनीहरू एकदमै बलिया पनि हुन्छन्। यस्ता मानिसहरू विपरीत विरोधी प्रविधि बाँच्न रुचाउँछन् र यिनीहरू वासनाले भोग जस्ता कुरालाई गलत ठान्दैनन्, तर उनीहरूका लागि उच्च चरित्र सधैँ महत्त्वपूर्ण हुन्छन्। प्रसिद्ध प्रेरक र ज्योतिष शास्त्र राशिफल अनुसार यिनीहरूको बारेमा हेर्ने हो भने ज्योतिष शास्त्र अनुसार यो एउटा शुभ ग्रह पनि हो र हाम्रो नाङ्गो आँखाले प्रत्यक्ष रूपमा दर्शन गर्न सक्ने ग्रह हो। यसकारणले चन्द्र देवतालाई सोम देवता पनि भन्ने पूज्ने गरिन्छ। हिन्दू क्यालेन्डर अनुसार हामीले सोमबार जन्मेका व्यक्तिहरूलाई भोलेनाथको विशेष कृपा आशीर्वाद हुने मानिन्छ। यस कारणले गर्दा गम्भीर प्राकृतिक समय यिनीहरू गम्भीर स्वभावका हुनुका साथसाथै यिनीहरू जन्मेका व्यक्तिहरू चन्द्रमाको गुणले भरिपूर्ण भएका कारणले धार्मिक स्वभाव र मेहनती र खुसी र दुःख दुवै अवस्थामा समान तरिकाले सजिलै विचलित हुन सक्ने खाले व्यक्ति हो। सोमबार जन्मेका व्यक्तिहरू जस्तै नामहरू अनेक प्रकारका राख्न सकिन्छ। परिश्रमी हुन्छन् यिनीहरू, धेरै मेहनती हुन्छन् यिनीहरू। यस्ता व्यक्तिहरू शान्त बस्न नै यिनीहरू मन पराउँदैनन्। कहिलेकाहीँ एकदमै चञ्चल स्वभावका हुन्छन्, हमेसा दुःख र व्यस्त रहने खाले र एकदमै व्यस्त रहने खाले हुन्। शीतलताको समय हुन्, जीवनमा कई सारे कामहरू पूर्ण गर्न सक्छन्। र सोमबार जन्मेका व्यक्तिहरू विशेषतः भनेको उच्च चरित्र हुने र चरित्रको धेरै ख्याल राख्ने, तर व्यक्ति विपरीत विपरीत परिस्थिति बाँच्न रुचाउँछन् र यिनीहरू बासना भोग जस्ता कुरालाई गलत मान्दैनन्। यिनीहरूको लागि उच्च चरित्र सधैँ महत्त्वपूर्ण हुन्छ। यसका लागि तिनीहरू सामान्यतः कुनै सम्झौता मन पराउँदैनन्। अर्को कुरा धार्मिक सामाजिक कार्यमा भाग लिने। यिनीहरू सोमबार जन्मेका व्यक्तिहरू सामान्यतः धार्मिक प्राकृतिका हुन्छन्, धार्मिक गतिविधिका हुन्छन् र पूजामा विशेष रुचि राख्छन्। लामो समयदेखि पूजापाठमा विश्वास गरे पनि धार्मिक तथा सामाजिक कार्यमा चासो देखाउँछन्। र यसै गरी दुःखमा पनि सुख जस्तै हुन्छ। यिनीहरू दुःख सुख अवस्थामा समान रहन्छन्, छिट्टै विचलित चाहिँ हुन मन पराउँदैनन्। अर्को कुरा चाहिँ यिनीहरू आफूलाई धैर्यता राख्न सक्छन्। फेरि चन्द्रमा खराब भएमा यिनीहरूलाई धेरै हुन्छ। दुःख घडीमा पनि इज्जत त्याग्दैनन् र कसैले छिट्टै यिनलाई हात फैलाउन पनि मन पराउँदैन। स्वास्थ्यको विकासको हिसाबले, शक्तिको हिसाबले हामीले हेर्ने हो भने यिनीहरू अलिकति विशेष गरेर गोलाकार हुन्छ, चिसोको कारण हुन्छ यिनीहरूलाई र अर्को रुगाखोकी जस्ता विभिन्न समस्याले सताइरहेको हुन्छ। यिनीहरूलाई विशेष ध्यान दिनुपर्ने कुराहरूमा र शरीरमा वात कफले चाहिँ दुःख दिन सक्छ। यो कुराहरूमा विशेष ध्यान दियो भने यिनीहरूको जीवन एकदमै राम्रो र शुभ देखिन्छ। यिनीहरूले नाम दाम इज्जत धन सुख शान्ति समृद्धि सफलता सबै क्षेत्रमा कमाएको देखिन्छ र यिनीहरू जुनसुकै क्षेत्रमा पनि अगाडि बढेको मानिन्छ। र राधेश्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर फेरि पुनः।
पुनः यहाँहरूका माझमा म उपस्थित हुनेछु, किनकि हामीले विभिन्न कुराहरू गर्दै गर्दा आज हामीले विशेष गरेर सोमबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, उनीहरूको रहनसहन, खानसिन, भक्ति सबै चिजहरूमा के कस्तो रहन्छ भनेर मैले कुराकानी गरेको थिएँ। राधेश्याम हर हर महादेव भन्दै बिदा चाहन्छु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
बाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्र अनुरोध गर्दछु। आज मैले मङ्गलबार जन्मेका व्यक्तिहरूको भविष्य, भूत, भविष्य, वर्तमान र रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, दुःख सुख, राम्रो नराम्रो, यसै गरी तपाईँको लागि धन सम्पत्तिले दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्तजनहरू सबै क्षेत्रमा तपाईँको लागि कस्तो प्रभाव पर्दछ र कस्ता हुने गर्दछन् र यसको शासक ग्रह कुन हुन् र राम्रो नराम्रो, शुभ पक्ष नराम्रो पक्ष सबै बारेमा मैले सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। भिडियोलाई तपाईँहरूले सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरेर हामीलाई साथ दिन म विनम्रता अनुरोध गर्दछु। र यहाँहरूले आफ्नो यो हाम्रो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्नुभएको भने हजुरहरूले युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै प्रकारका धेरै जानकारीहरू हामीले यसै युट्युब च्यानल मार्फत लिएर आउने गर्दछौँ र यहाँहरूको राम्रो नराम्रो पक्षहरू के कस्तो छ त्यसका बारेमा पनि मैले विशेष रूपमा चर्चा गर्नेछु। सबैजनाको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्। र आज मैले मङ्गलबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनको स्वभाव कस्तो हुन्छ, यिनीहरू कस्ता हुने गर्दछन्, यसका बारेमा सम्पूर्ण चर्चा गर्नेछौँ। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय महादेव। आज मङ्गलबार जन्मेका व्यक्तिहरू, यसमा मङ्गलको प्रभाव धेरै हुने गर्दछ। गणेश भगवान हनुमानजीको प्रिय दिन पनि हो र यस कारणले माता दुर्गाको पनि प्रिय दिन हो। मङ्गलबार जन्मेका व्यक्तिहरू निकै बहादुर, स्मार्ट, एक्टिभेट हुने गर्दछन्। यी व्यक्तिहरू अरू मानिसलाई सहयोग गर्न सधैँ तत्पर रहने गर्दछन्। उनीहरूको स्वभाव परोपकारी किसिमको हुने गर्दछ। यी व्यक्तिहरू आफ्नो हरेक काम निकै गम्भीरताका साथ निकै ध्यानपूर्वक गर्ने गर्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरू गलत कुराहरू सहन नसक्ने र रिसलाई सहन नसक्ने, रिसका भारी एकदम भुमारा हुने गर्दछन्। यस्ता व्यक्तिहरू रिस पनि धेरै उठ्ने गर्छ, रिस नाकमा जोडिएको हुन्छ। यही रिसका कारणले गर्दा यिनको जीवन धेरै पटक समस्या र सङ्कटमा परेको हुन्छ। आफू नै सर्वोपरि र आफू नै महानो भन्ने ठान्छन्। अरूले जतिसुकै राम्रो गरे पनि यिनीहरू आफूले गरेकै राम्रो भन्ने गर्छन्। अरूले जतिसुकै यिनीहरूको लागि गरे पनि यिनीहरूले आफ्नो लागि देख्दैनन् र सायद गलतै सोच्छन्, शङ्का भरम हुने गर्छ। यिनको चन्द्रमा अझै मङ्गलको राशिमा, मङ्गलको घरमा वृश्चिक राशिमा गएर बसेको छ भने यिनीहरू कुनै पनि निडर र साहस लिन सक्दैनन्। यिनीहरूलाई धेरै सुखी हुँदा हुँदै पनि अन्य व्यक्तिहरूलाई दुःखलाई दोष लगाइराख्ने खाले हुन्छन्। यस कारणले यिनीहरू विशेष गरेर जीवनमा विलासिताको जीवन बाँच्न मनपर्ने हुँदा यिनीहरू निकै बहादुरी, साहसी पनि हुन्छन् र एकदम विलासिताको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
जीवन जिउने खाले हुन्छन्। यिनीहरू घोडा, यसै गरी लुगा, गाडी, घर लगायत विलासिताको सामग्रीहरू जोड्ने गर्छन्। यस्ता व्यक्तिहरू इमान्दार पनि हुन्छन्, साँचो कुरा बोल्ने गर्छन्। यसका कारणले बालुवामा नै सफलता हासिल गर्ने गर्दछन्। यिनीहरू सामाजिक हुँदैनन्, भगवानमाथि विश्वास राख्ने त गर्छन् तर त्यो धार्मिक पनि हुँदैनन्। यस्ता व्यक्तिहरू सजिलैसँग अरूलाई कसैलाई माफ दिँदैनन्। यी व्यक्तिहरू निकै खर्चिला हुने गर्दछन्, आफ्नो निर्णय आफै लिने गर्दछन्। उनीहरूको वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यापित हुने गर्दछ र उनीहरू निकै राम्रो जीवनसाथी पनि पाउने गर्दछन्। कुनै पनि कुरामा छिट्टै मन भरिने कुरा यी व्यक्तिहरूले नकारात्मक पक्ष हो र स्ट्रेट फरवर्ड हुने भएका कारणले धेरैजसो मानिसहरू यिनीहरूको बारेमा गलत धारणा बनाउने गर्छन्, तर यी व्यक्तिहरू मन निकै कोमल हुने गर्दछ।
र यसै गरी समग्रमा यी मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा अब वास्तविक मैले कुरा गर्ने गर्छु। यहाँहरूले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। मङ्गलबार जन्मेका व्यक्तिहरू हिन्दू धर्ममा यसलाई चाहिँ विस्तार रूपमा अध्ययन गर्नुभयो भने, तपाईँले बुझ्नुभयो भने, किनकि मङ्गल ग्रह हुन्, सेनापति ग्रह हुन्, रिसा, घमण्डी, अग्नितत्व, पुरुषकारक ग्रह हुन् र यी कुनै पनि देवी देवतालाई हामीले समर्पित गरिएको हुन्छ। मङ्गलबार बजरङ्गी बारीको दिन हो, हनुमानजीको दिन हो, गणेशजीको दिन हो, दुर्गा माताको दिन हो। मङ्गलबार जन्मेका व्यक्ति सबैभन्दा ठुलो विशेषता के हो भने यिनीहरू इच्छा शक्ति र बढी हुन्छ। यिनमा सपना साकार पार्न कुनै पनि कसर बाँकी राख्दैन। यिनीहरू सफलताको लागि प्रयास गरिरहन्छन् जबसम्म उनीहरू सफलताले हासिल गर्छ। शुभ दिनहरूमा मङ्गलबार जन्मेका व्यक्तिहरू बुद्धिमान, उपयुक्त, निडर, तर खराब दिनहरू यिनीहरू जिद्दी पनि हुने गर्छन्, सुरक्षित हुन सक्छन्। हरेक प्रेरणा र ज्योतिष्य शास्त्र अनुसार हेर्ने हो भने मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा अब हामी विशेष रूपमा सजिलै अन्य कुराहरूको बारेमा पनि चर्चा गर्नेछौँ। मैले फेरि महत्त्वपूर्ण कुराहरू लिएको छु, यहाँहरूले सेयर गर्नु। सजिलै हार नमान्ने मङ्गल ग्रह एउटा अग्नितत्व ग्रहका कारक हुन्। प्राकृतिक अनुसार मङ्गलबार जन्मेका व्यक्तिहरू स्वभावले क्रोधित, साहसी हुन्छन्। उनीहरू कुनै पनि खराब परिस्थितिमा सजिलै हार मान्दैनन्। जोखिम लिने क्षमता, साहस, आँट, बल, पराक्रम यिनीहरूमा हुन्छ। यिनीहरू डराउँदैनन्। यस्ता व्यक्तिहरू आफ्नो वचनमा सत्य हुन्छन्। यी मानिसहरू कुनै पनि गलत कुरा स्वीकार गर्न सक्षम हुँदैनन्। स्वभावले यी मानिसहरू धेरै खर्चिलो पनि हुन्छन्। आफ्नो क्रोधित स्वभावका कारणले व्यक्तिहरू सजिलैसँग साथी बनाउँदैनन्, तर यिनीहरू एकपटक साथी बनाउँछन् भने उनीहरूलाई मनले, हृदयले माया गर्ने गर्दछन्। यी व्यक्तिहरू प्राकृतिक निर्मित क्षमता मङ्गलबार जन्मेका व्यक्तिहरू विशेष गरेर यिनीहरूको विशेष गरेर प्रतिनिधि क्षमता गुणहरू यिनीहरूमा समावेश नै छन्। यिनीहरू जन्मजातबाट प्रतिनिधि क्षमता रहेका छन्। मानिसहरूलाई उपकृत गर्न पनि माहिर छन्। यिनीहरूले समाजमा राम्रो मार्गदर्शन प्रदान गर्छन्, रणनीति परिस्थितिमा मुख्य भूमिका खेल्ने गर्छन्। मङ्गल ग्रहको प्रभाव, मङ्गल ग्रह मङ्गलबार जन्मेका व्यक्तिहरू प्राय साहसी, ऊर्जावान र शक्तिशाली हुने गर्दछन्। यसै गरी ऊर्जा र ऊर्जाको स्तर, मङ्गल ग्रहको अपेक्षित ज्वालामुखी तत्त्वको कारणले जसले गर्दा उच्च ऊर्जा र स्तरलाई सङ्केत गर्ने गर्छ र मङ्गलबार जन्मेका व्यक्तिहरू उच्च ऊर्जा स्तर हुन्छ। यिनीहरू आफ्नो काम सक्रियता, उदासी, प्रभावकारी हुने गर्दछ र मङ्गलबार जन्मेका व्यक्तिहरू जीवनप्रति उदासी हुने गर्छन्, खुसी हुने गर्छन्, अनुभवका लागि तयारी हुने गर्छन्। र यसै गरी मङ्गलबार जन्मेका व्यक्तिहरू आत्मविश्वासको कमी हुँदैन। यिनीहरू आफ्नो लक्ष्य हासिल गर्न कटिबद्ध हुन्छन्, तर यिनको रिस एकदमै खराब भएका कारणले यिनको जीवनमा धेरै समस्याहरू, बाधाहरू, अप्ठ्यारा परिस्थितिहरू जीवनमा यिनकै कमजोरीका कारणले यिनको ठुलो शत्रु रिस हो। र मङ्गल ग्रहको आपत्तिकालीन अवस्थाको प्रतीक हो र यसले मङ्गलबार जन्मेका व्यक्तिहरू रिसको प्रविधि बढी हुने भएका कारणले यिनीहरू सानो कुरामा छिट्टै रिसाउँछन्। सानो रिस नियन्त्रण गर्न सिक्नुपर्छ, नत्र यिनीहरूलाई धेरै समस्याहरू हुन्छन्। साहस जोखिम लिन सक्ने क्षमता यिनीहरूमा धेरै हुन्छ। मङ्गलबार जन्मेका व्यक्ति साहस र यस्ता व्यक्तिहरू बलियो पनि हुन्छन्, तर व्यक्तिहरूमा आफ्नो वचनमा सत्य हुन्छन्। त्यस्ता व्यक्तिहरू बिरालै आफ्नो विरोधी सहन सक्षम हुन्छन्। एकै समयमा यस्ता व्यक्तिहरू शक्तिले भरिएको हुन्छ। मङ्गलबार जन्मेका व्यक्तिहरू मङ्गल ग्रहको प्रभाव ज्योतिष शास्त्रमा अनुसार हेर्ने हो भने यस्ता व्यक्तिहरू बहादुरी, आँट, बल, ऊर्जाको प्रतीक। यस्ता व्यक्तिहरू बिरलै आफ्नो जीवनमा शक्तिले भरिएका हुने गर्छन्, तर लगभग अन्य राशिभन्दा यिनीहरू फरक हुने गर्छन्। मङ्गलबार जन्मेका मानिसहरू विशेष त सामान्यतः रूपमा यिनीहरूलाई हेर्ने हो भने राशिफल अनुसार पनि हेर्ने हो भने मङ्गलको प्रभावकै कारणले गर्दाखेरि यिनीहरूले आफ्नो रिसलाई चाहिँ एकदमै कन्ट्रोल गरेर ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ, नत्र पटक पटक समस्याहरू, बाधाहरू जीवनमा भोग गर्नुपर्ने बाधा अप्ठ्याराहरू, किनकि यस दिन जन्मेका व्यक्तिहरूलाई ज्योतिष शास्त्र अनुसार हेर्ने हो भने यी मानिसहरू विभिन्न कुराहरूलाई भविष्यलाई निर्धारित गरेर कुन बार जन्मेको व्यक्तिहरू, जस्तै हामीले यो मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्दाखेरि यिनीहरूले यदि ध्यान पुर्याएनन् भने जीवनमा अनेक प्रकारका समस्याहरू, बाधाहरू, सङ्कटहरू, समस्याहरू आउने गर्छ। त्यसैले यिनीहरू लडाकु स्वभावका हुन्। मङ्गल ग्रहको प्रभाव धेरै हुन्छ र यसै गरी यिनीहरू यदि स्मार्ट सक्रिय तरिकाले जीवन जिउने, सुख भोगहरू गर्ने, राजाको जीवन जिउने र उच्च स्थानमा बसेर काम गर्ने र कसैसित नझुक्ने अनि व्यक्तिहरूको गम्भीरतापूर्वक साथ काम गर्ने। मङ्गलबार जन्मेका व्यक्ति गलत कुरा सहन नसक्नेकै कारणले रिसलाई पनि यिनीहरू कन्ट्रोल गर्न सकेन भने यिनीहरू कई पटक धोका खाने गर्दछन् र यस्ता व्यक्तिहरू सजिलै कसैलाई माफी नदिने, यी कुरामा छिट्टै मन दुखाउने खाले नकारात्मक पक्ष यिनको र यिनीहरू बुद्धि ज्ञान राम्रै भए पनि यिनको रिसकै कारणले ठुलो समस्या भोगिरहने खाले हुन् र यिनीहरूलाई पटक पटक बाधाहरू, अवरोधहरू, समस्याहरूले घेरिरहेको हुन्छ। यस कारणले गर्दा यो कुरामा यिनीहरू निकै ध्यान दिनुपर्छ। हनुमानको दिन, गणेशजीको दिन भएकै कारणले गर्दाखेरि यस दिन जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा चर्चा गर्दै गर्दा वास्तविक यिनीहरूको जीवनमा किनकि यिनीहरू एउटा प्रतिभाशाली व्यक्तिको रूपमा यिनको पहिचान हुने गर्दछ। मैले विशेष रूपमा भन्नुपर्दाखेरि यिनीहरूलाई एउटा विशेष गरेर प्रतिभाशालीको रूपमा चिन्न सकिन्छ। किन भन्दाखेरि मङ्गलबार जन्मेका व्यक्तिहरू साहस, लडाईँ, प्रतिनिधित्व क्षमता यिनीहरूको प्रतिभा हो र सामान्य खेलकुद जस्ता व्यापार व्यवसाय, युद्ध अन्य प्रतिभाशाली क्षेत्रमा हासिल गर्ने, यिनीहरूको आफ्नो क्षेत्रमा राम्रो बनाउने प्रतिभाहरू, गुणहरू निकै व्यक्तिको कुण्डलीमा हुने गर्छन्। मङ्गल बल प्रदान गर्ने गर्दछ। जीवनमा उच्च पदमा पुग्न सक्छन्। जीवनमा सङ्घर्ष, परीक्षा समापन गर्नुपर्छ। मङ्गलबार जन्मेका व्यक्तिहरू उच्च निर्णयहरू लिनमा र आक्रमण, जिद्दी स्वभाव, अनेक प्रकारको हनुमानजीको कृपा आशीर्वाद प्राप्ति गरेका हुन्छन् र हनुमानजीको पूजा आराधना ध्यान गरेर अगाडि बढेमा धेरै राम्रो हुन्छ भनेर शास्त्रमा बताइएको छ। र यसै गरी हामीले समग्रमा सम्पूर्ण कुराहरू लिँदै गर्दा जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रो जन्ममितिले, हाम्रो बारले हाम्रो भविष्य निर्धारित गरेको हुन्छ। व्यवहारलाई असर गर्ने पनि हुन्छ कहिलेकाहीँ रिसका कारणले। मङ्गलबार जन्मेका व्यक्तिहरू प्रभावित हुनुका साथसाथ मङ्गल ग्रह ऊर्जावान ग्रह भएकै कारणले यिनीहरू चाँडै दुखी, कहिलेकाहीँ यिनीहरू ईर्ष्यालु अनि घमण्ड, रिस, अनेक प्रकारको प्रेम, करियर, जीवनको बारेमा यिनीहरू विशेष गरेर व्यक्तिगत जीवनमा मङ्गलबार जन्मेका व्यक्तिहरूलाई विशेष त शास्त्र अनुसार मङ्गल ग्रहकै कारणले भूमिकारक, शिवपुत्र कारक ग्रह हुन्। यिनीहरू उदासी हुन्छन्। मङ्गलबार जन्मेका व्यक्तिहरू कम्फर्ट जोनबाट बाहिर आउने, केही गर्न तयार। मङ्गलबार जन्मेका व्यक्तिहरू सफलता प्राप्ति, जीवनमा ऊर्जा। मङ्गलबार जन्मेका व्यक्तिहरू किसिमको चुनौतीहरू कईपटक गर्नुपर्छ। मङ्गलबार जन्मेका व्यक्तिहरूको जागिर, पेसा, व्यापार व्यवसायका क्षेत्रमा यिनीहरू जोखिम लिन मन पराउँछन्। चुनौती नित र चुनौतीपूर्ण कामहरू करियरमा उपयुक्त मान्छन्। यिनीहरू अझ राम्रोसँग रमाउनु हुने गर्छ। आफैलाई धेरै राम्रो तरिकाले प्रेरित गर्न सक्ने हुन्छ। मात्र यति नभई यिनीहरू करियरको मामिलामा यिनीहरूलाई गलत राय दिन पनि सक्छन्। अनि अर्को कुरा, जागिर पेसाको क्षेत्रबाट यिनीहरू राम्रो नेता बन्नु अगाडि बोली नियन्त्रण गर्न सिक्नुपर्छ। मङ्गलबार जन्मेको व्यक्तिहरूको प्रेम रिलेसनको बारेमा मैले कुरा गर्दा यिनीहरू गहिरो प्रेमको बीचमा डुबेका हुन्छन्। धेरै पटक तपाईँको यो बानीको कारणले गर्दा अरूसँग चाँडो सम्पर्क गर्न सक्नुहुन्न। कहिलेकाहीँ धेरै आक्रमण स्वभावको हुन्छन्। साँचो माया पाउनका लागि महत्त्वपूर्ण छ। आफ्नो पार्टनरलाई समर्थन गर्नु, विचारहरू बुझ्नु महत्त्वपूर्ण हुन्छ। मङ्गलबार जन्मेका व्यक्ति तातो दिमागका हुन्छन् र आफ्नो सम्बन्ध कायम राख्ने यिनीहरूलाई महत्त्वपूर्ण अलिकति गाह्रै हुन्छ र बुझ्नुपर्छ। उहाँसँग कुरा र सामाजिक साहस बन्ने बानी हुन्छ र मङ्गलबार जन्मेका मानिसहरूले प्रेमीलाई आफ्नो नियन्त्रण राख्न चाहन्छन्। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भने सम्बन्ध दुवैतिर चल्नुपर्छ। मङ्गलबार जन्मेका व्यक्तिको स्वास्थ्यको बारेमा कुरा गर्दा यिनीहरू वास्तविक जीवनमा कुरा गर्दा यिनीहरूको लगभग स्वास्थ्यमा ठुलो रोगको सामना खासै गर्नु पर्दैन। अलिकति रगतसँग सम्बन्धित समस्या हुन्छ, यसबाहेक सङ्क्रमण जोखिम हुन्छ। यिनीहरूलाई सताउने अधिकांश केही दुर्घटना यिनीहरूको जीवनमा हुने गर्दछ र सावधानीपूर्वक यिनीहरूले अलिकति स्वास्थ्यको पनि केयर गर्नुपर्छ। मङ्गलबार जन्मेका व्यक्तिहरूको शुभ रङको बारेमा चर्चा गर्दा यिनीहरू मेरुन रङ एकदमै शुभ हुन्छ। यिनीहरूको विशेष भेटघाटका लागि जाँदै हुनुहुन्छ भने यहाँहरूले उज्यालो रङ मेरुन रङको प्रयोग गर्दा राम्रो हुन्छ। मङ्गलबार जन्मेका व्यक्तिहरूको बारेमा अब विभिन्न उपायहरू गर्दाखेरि उपाय के गर्ने कसो गर्ने भन्दाखेरि यिनीहरूले अलिकति जिद्दी कोद्री स्वभावको भएको कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। यस्तो प्रतिक्रिया तपाईँ रिसमा आउनुहुन्न, बिगार्छ यसले र तपाईँको लागि अलिकति असफलताको सामना, खुट्टा तान्ने यी विभिन्न हुन सक्छन्। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ हतारमा तपाईँले निर्णय लिनु नै यस राशिका व्यक्तिलाई हानिकारक र एकदमै अशुभ हुने गर्छ। त्यस कारणले गर्दाखेरि जति पनि मङ्गलबार जन्मेका व्यक्तिहरू हुन्छन् त्यस व्यक्तिले चाहिँ यो विशेष गरेर तपाईँहरूले गर्नुपर्ने विधि के हो भने रिसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ। र यसै समग्रमा यिनीहरू काममा विश्वास र अधिकांश क्षेत्रमा अगाडि बढ्ने खाले हुन् र समग्रमा यो मङ्गलबार जन्मेका व्यक्तिहरूको भाग्य थियो। मैले फेरि यस्तै प्रकारका अन्य भिडियोहरू लिएर उपस्थित हुनेछु। राधेश्याम हर हर महादेव। भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म अर्को भिडियोमा उपस्थित हुनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
कस्ता हुने गर्दछन् म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। बुधबार जन्मेका व्यक्तिहरूको जन्मदेखि मृत्युसम्ममा र यिनीहरूको रहनसहन, खानपिन, भौतिक सुख सुविधा, दुःख सुख र विजय, सफलता, धन, शिक्षा र राजनीतिक, कूटनीतिक, सामाजिक, परिवार, प्रेम जीवन, वैवाहिक जीवन समग्रमा सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज बुधबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्दछन्, यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र यहाँहरूका घरमा कुलपितृहरू, थानीमानी देवीदेवता, इष्टदेव र अष्टनागहरूले सदा रक्षा र कल्याण गरून् र आँटेको पुरा होस् भनेर भगवानसँग प्रार्थना गर्दै आजको विषय श्रृङ्खलामा हामी अगाडि बढ्नेछौँ। बुधबार जन्मेका व्यक्तिहरू विशेष गरेर बुधको कृपा र भगवान श्री गणेशजीको कृपा निकै हुने गर्दछ। निकै बुद्धिमान र निकै चतुर हुने गर्दछन्। ज्योतिषीय शास्त्रको अनुसार मानिसको मन, चाल चलन, व्यवहार लगायत अन्य गतिविधि मानिसको जन्मेको समय, जन्मबार, जन्म समय, जन्म महिनाले पनि निर्धारित गरेको हुने गर्दछ। तो यदि हामीले हेर्ने हो भने बुधबार जन्मेका मान्छेको विभिन्न उक्त साइत या अन्य कुराहरूको बारेमा कमजोरी, सद्गुण र अवगुणहरू के कस्ता छन् यसको बारेमा पनि विस्तार रूपमा चर्चा गर्नेछौँ। बुधबार जन्मेका व्यक्तिहरू विशेष गरेर निकै बुद्धिमान र चतुर हुने गर्दछन् र यस्ता व्यक्ति शान्त र विदुषी र सफा र स्वच्छ भएका हुने गर्दछन् र विचारधाराका मालिक हुने गर्छन्, बिजनेस माइन्डका हुने गर्छन्। यिनीहरूलाई ब्याङ्किङ, कृषि र अझै फाप्ने गर्छ म्याथमेटिक्स र यिनीहरू नयाँ नयाँ कुराहरू सिक्न, जान्न, रिसर्च गर्न निकै उत्कृष्ट हुने गर्दछन् र यिनीहरू त्यस मार्गमा अगाडि पनि बढ्छन् रिसर्च गर्नका लागि र यिनीहरूलाई धेरै सफलता मानिन्छ। त्यसकारणले गर्दा यिनी कुनै पनि काम निकै जिम्मेवारीपूर्वक गर्ने गर्दछन्। राम्रो कुरा गर्ने तरिका र सकारात्मक सोच सँगसँगै जीवनमा अगाडि बढ्ने गर्दछन् भने निकै सफलता हात पार्ने गर्दछन्। यिनीहरू खर्चिलो स्वभावका पनि हुन्छन्, आफ्नो निर्णय आफै लिन सक्षम पनि हुने गर्दछन्, तर धेरै रिस त उठ्दैन। उठिसकेपछि एकचोटि रेखाइसकेपछि यिनीहरूको रिस कम हुन धेरै गाह्रो हुन्छ र शान्त पार्न निकै गाह्रो हुन्छ, निकै समय लाग्छ। कुनै पनि कुरामा त्यति तनाव नहुने भएका कारणले यिनीहरू जीवनमा निकै सन्तुष्टि जीवन जिउने गर्दछन् र कसैलाई पनि सजिलै माफी दिँदैनन् र कुनै पनि एकपटक मन नपरेपछि त्यो व्यक्तिले जे गरे पनि उनीहरूलाई प्रभावित तुल्याउन यस बुधबार जन्मेका व्यक्तिहरूलाई सकिँदैन। उनीहरूको वैवाहिक जीवन निकै सुखी र उनीहरूले आफ्नो पार्टनरको निकै हेरचाह पनि गरेको देखिन्छ। यदि बुधबार जन्मेका व्यक्तिहरूको बारेमा हेर्ने हो भने बुधबार जन्मेका व्यक्तिहरूको विशेष गरेर अनेक प्रकारका विचारधारा र बिजनेस माइन्डका अनेक प्रकारका व्यापार व्यवसायका खालेहरू हुने गर्दछन् र यिनीहरू सुख दुःखमा पनि यिनीहरू विशेष गरेर अगाडि बढ्ने गर्दछन्। यिनीहरू कुनै पनि तनाव नलिने र निरन्तर आफ्नो बिजनेसमा अगाडि बढिराख्ने खाले हुने गर्दछन्। त्यसै कारणले यिनीहरू धेरै व्यक्तिको माझमा यिनीहरू सफल पनि हुने गर्छन् र हामीले समग्रमा बुधबार जन्मेका व्यक्तिहरूको बारेमा हेर्दाखेरि यिनीहरूलाई यदि रिस्क कन्ट्रोल गर्न सकेमा यिनीहरू तीव्र बुद्धि र विभिन्न रणनीति, कूटनीतिक, विदेशमा बस्ने र ठुल्ठुलो व्यापार व्यवसाय गर्ने, ब्याङ्कको क्षेत्रमा यिनीहरू सफलता प्राप्ति गर्ने गर्दछन्। र यसै समग्रमा बुधबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले समग्रमा भविष्यवाणी गर्नु पर्दाखेरि यिनीहरूको भविष्यको बारेमा चर्चा गर्दाखेरि 7 बार मध्येमा बुधबार एक अत्यन्तै भगवान श्री गणेशको प्रिय दिन हो र यस दिनको स्वामीलाई हामीले हेर्ने हो भने गणेश भगवानको कृपाले विशेष गरेर यिनीहरू निकै म्याथमेटिक्सदेखि लिएर तीक्ष्ण बुद्धिका लिएर यिनीहरूले अरूको कमजोरी खोज्नेदेखि लिएर राम्रोसँग केलाउन सक्ने, पढ्न लेख्नमा तेज भएका र यिनीहरूको अझ बुध उच्च भएमा यिनीहरू हरेक कुरामा आफ्नो बिजनेस पार्टनर बुद्धिको झन्डा फरफराउने गर्दछन्। यिनीहरू आलोचना गर्न पनि सिपालु हुन्छन्, चम्चागिरी गर्न पनि सिपालु हुन्छन्, अर्काको कुरा काट्न पनि सिपालु हुने गर्दछन्। यिनीहरू बहस गर्नमा पनि माहिर हुन्छन्, लामो समय एकै ठाउँमा बस्न असमर्थ हुन्छन्। यिनीहरूको कमजोरी के हो भने यिनीहरू सबै प्रकारका कामहरू गर्नमा सक्षम हुन्छन्, चाहे तिनीहरू त्यो काम बिजनेस विशेषता हो या छैन, नभए पनि एकसाथै धेरै काम गर्न खोज्न सक्ने व्यक्ति हुन्। जुन काममा फाइदा देख्छन् सोही काम नगरी सुरु गर्ने प्रयास गर्दछन्। कैयौँ पटक केही नपाएपछि निराश भएर पनि फर्कनु पर्ने यिनको जीवनमा हुन्छ। बुध ग्रहको प्रभावले बुधबार जन्मेका व्यक्तिहरूलाई विशेष गरेर हेर्ने हो भने एउटा बहुमुखी प्रतिभाको धनी र सम्पन्न हुनेका छन्। जहाँसम्म यिनीहरूको प्रेम जीवनको सवाल छ, यिनीहरू प्रेमको आधारमा मामिलामा यिनीहरू निकै भाग्यशाली र निकै भाग्यमानी मानिन्छ। पार्टनरको हिसाबले पनि यिनीहरू मनपर्ने हुन्छन्। धेरै मानिसहरू आफ्नो व्यवहार, मिठो बोलीमा पागल हुन्छन् र तिनीहरूबाट पनि प्रभावित भई नभई बाँच्न सक्दैनन्। यिनीहरूको व्यवहारमा एक अद्भुत तान र महसुस गर्न सकिन्छ, जसले अरूलाई यिनीहरूतर्फ आकर्षित गर्न बाध्य गरिदिन्छ। यसै गरेरले यिनीहरू सधैँ उहाँप्रति वफादार हुन्छन् र बुधबार जन्मेका मानिसहरू यिनीहरू साँच्चै माया गर्छन्, आफ्ना प्रतिद्वन्द्वीहरू पूर्ण गर्छन्। बुधबार जन्मेका मान्छेहरू धेरै मानिसहरूले सौन्दर्य र सुन्दरको दिमागता उदार र प्रस्तुत गर्छन्। यिनीहरू आफ्नो पार्टनरलाई मायामा मनाउने कला पनि थाहा हुन्छ र प्रेमले अरूलाई पगाल्नुपर्छ भन्ने पनि थाहा हुन्छ। जब जीवनमा साथीका कुरा आउँछन्, यिनीहरू आफू जस्तै बुद्धिमान साथी चाहिन्छ भन्ने सोच्ने गर्दछन्। भाग्यवश यिनीहरूको इच्छा पूर्ण हुन्छ र उनीहरू परिवार तथा साथीभाइको सहयोगमा पनि प्रतिकूल र परिस्थितिहरू पार गर्दछन्। राजनैतिक क्षेत्रमा होस् या आदिसँग सम्बन्धित विभिन्न विषयवस्तुसँग होस्, यिनीहरू फरक फरक तरिकाले यिनीहरू काम गरेर जीवनमा धेरै सफलता प्राप्ति गरेको देखिन्छ। बुधबार जन्मेका व्यक्तिहरूमा छल पनि हुन्छ र कहिलेकाहीँ हुँदैन पनि। यस्ता व्यक्तिहरू बुधबार जन्मेका व्यक्ति आफ्नो आमा बुबालाई धेरै माया गर्ने गर्छन्, सम्मान गर्ने गर्छन्। उनीहरू समाजमा सक्रियताका साथ भूमिका खेल्ने गर्छन्, लोकप्रियता कमाउने गर्दछन्, जनताको दुःख सुखलाई साथमा लिन्छन्। मानिसहरू हर सम्भवका हर तरिकाबाट मद्दत गर्नमा पनि सफल हुन्छन्। यिनीहरूको स्वभाव, यिनीहरूको आफ्नो नजिकको मान्छेलाई यिनीहरू विशेष गरेर केयर, रेख देख र साथ पनि दिन्छन्। यस्ता मानिसहरू आफ्नो मिठो बोली व्यवहार मानिसहरूलाई माझमा अझ विशेष बन्न सक्छन्। बुधबार जन्मेका व्यक्तिहरूको विशेषता भनेको परिस्थिति अनुसार आफूलाई ढाल्न सक्ने, चल्न सक्ने, छोड्न सक्नमा माहिर हुन्छन्। यस कलाका कारणले उनीहरू प्रगति गर्नमा धेरै मेहनतका आवश्यकता पर्दैन। यिनीहरू सजिलै मेहनतको ढोकामा पुग्ने गर्छन् र साथमा चाहिँ यिनीहरू साँच्ची नै यिनीहरूको कुरा गर्ने हो भने आफ्नो लक्ष्यहरू आफ्नो पार्टनर बिचमा लक्ष्य हासिल गर्नमा सक्षम हुन्छन् र यिनीहरू निकै भाग्य, प्रेमको कुरामा पनि यिनीहरू निकै भाग्यमानी हुन्छन्। उनीहरूको स्वभावले यिनीहरूको नजिक सबैलाई मनपर्छ। यिनीहरू एकैचोटि धेरै मानिसहरूको प्रेममा पर्छन्। यिनीहरू साँचो माया पनि गर्नेलाई कहिल्यै धोका दिँदैनन् र जब विवाहको कुरा आउँछ यिनीहरू उनीहरूको एक बुद्धिमान जीवनसाथी छनौट गर्नमा र उनीहरू इच्छा पूर्ण गर्न पनि सफल हुन्छन्। बुधबार जन्मेका व्यक्तिहरू अलिकति डराउने, डरपोक पनि हुने गर्छन्, स्वभावका हुने गर्दछन्। तर वास्तविक जीवन यिनीहरू खुलेर प्रेम गर्छन्, तर गोप्य रूपमा दुश्मनी यिनीहरू कुनै पनि परिस्थितिमा आफूलाई अनुकूल बनाउन र गुण उनीहरूमा सबैभन्दा ठुलो उपकरण हो। यसैगरी बुधबार जन्मेका व्यक्तिहरूलाई महिलाहरू यदि हेर्ने हो भने निकै सुन्दर मानिन्छन् र बुधबार जन्मेका महिलाहरू निकै सुन्दर पनि हुने गर्छन्। पढाइ लेखाइमा नृत्यदेखि गायनसम्ममा, कला सङ्गीत क्षेत्रसम्ममा आफ्नो नाम उचाइमा पुर्याउँछन्। यिनीहरू आत्मनिर्भर हुन्छन् र आफ्नो कमाइबाट उच्च, यिनीहरू कामबाट उच्च हासिल पनि गर्छन्, उच्च पद प्रतिष्ठामा बस्छन्। बुधबार जन्मेका व्यक्तिहरू निकै भावुक हुन्छन्, सानो सानो कुरामा चाहिँ अलिकति रिसाइहाल्ने, शङ्का गरिहाल्ने खाले हुन्छन्। तर यिनीहरू कुनै पनि केटाहरू होस् या केटीहरू होस् या युवा युवती जसै पनि होस्, धेरै यिनीहरूलाई चाहिँ बुद्धिमान तरिकाले आफ्नो प्रेमको कुरालाई प्रभावित पारेर यिनीहरू सुख भोग्ने गर्छन्। यिनीहरूको दृष्टिकोण सहमत गराउने सही समय, झुट बोलेर पनि यिनीहरू उनीहरूलाई दृष्टिकोण स्वीकार गर्ने अद्भुत कला चाहिँ यिनीहरूले सिकेका हुन्छन् र जसले गर्दाखेरि यिनीहरू अगाडि बढ्न सक्छन्। बुधबार जन्मेका व्यक्तित्वहरू मुख्यतः पेटसँग सम्बन्धित सताउने गर्छ, चिलाउने, फोका आउने, विषको डर, मौसमी रोगहरू, रुगाखोकी अनि त्यसपछि चाहिँ कहिलेकाहीँ उनीहरूको बुद्धि बाणी र जसमाथि यिनीहरूको सबैभन्दा नियन्त्रण हुन्छ र विकृति पनि हुन्छ। यस्ता व्यक्तिहरू कला, खेलकुद, गणित, तथाङ्ग ब्याङ्किङ, अधिकारी, शिक्षक, गायन, नृत्य, लेखन अनि विभिन्न बगैँचा आयोजनाहरू, आयोगहरू यस्ता सम्बन्धी काम गर्न, कम्प्युटर अपरेटर, मानव सम्बन्धमा विवाह सम्बन्धी, बिमा सम्बन्धी पनि यिनीहरू काम गर्नमा माहिर हुन्छन्, जसका कारणले गर्दाखेरि यिनीहरूलाई धेरै सफलता र उन्नति अनि प्रगति, जीवनमा थुप्रै सफलताहरू प्राप्ति गरेको देखिन्छ। जसका कारणले गर्दाखेरि यिनीहरूले जुन पनि क्षेत्रमा सबै व्यक्तिलाई प्रभावित पारेर काम गर्छन्। अब मैले यिनीहरूको व्यक्तिगत जीवनको बारेमा कुरा गर्दा पक्कै पनि यिनीहरू बुधको ग्रहको प्रभाव हुन्छ। ज्योतिषीय शास्त्रमा बुधलाई चाहिँ वाणीकै शासक ग्रह मानिन्छ। बुधबार जन्मेका मानिसहरू बोल्ने बानी, कला एकदमै बढी हुन्छ। यी मानिसहरू धेरै प्रश्न सोध्ने बानी हुन्छ, जसका कारणले गर्दाखेरि यी व्यक्तिहरूको धेरै बहुमुखी र बुधबार जन्मेका व्यक्तिहरू धेरै व्यवहारिक दृष्टिकोण पनि राख्छन्। धेरै पटक वास्ता गर्दैनन् कतिपटक र यिनीहरू यात्रा गर्न मन पराउँछन्। एक ठाउँमा बस्न यिनीलाई गाह्रो हुन्छ र बुधबार जन्मेका व्यक्तिहरू, महिलाहरू, मानिसहरू नयाँ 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 कुराहरू सिकिरहने खाले हुन्छन् र नयाँ भाषाहरू सिक्ने चासो देखाउँछन्, धेरै भाषाको ज्ञान पनि हुन्छ। तर बुधबार जन्मेका मानिसहरू धेरै प्रश्न सोध्ने कारणले गर्दाखेरि कतिपय व्यक्तिले यिनीहरूलाई अलिकति नराम्रो पनि ठान्छन्। बुधबार जन्मेको व्यक्तिहरूको जागिर, पेसा, व्यापार, व्यवसायका बारेमा चर्चा गर्ने हो भने यिनीहरू निकै बुद्धिको प्रयोग गर्छन् र कूटनीतिक, रणनीतिक बुद्धिको प्रयोग गरेर पनि यिनीहरू उच्च स्थानको सफलता प्राप्ति गर्छन् र वाणीको सुन्दरता यति मात्र नभई उनीहरू तार्कीय दिमाग बुध ग्रहले यस्ता व्यक्तिलाई कुनै पनि समस्याको तर्कीय समाधान खोज्न मद्दत गर्दछ। यस्ता करियरहरू सधैँ यिनीहरू लाभदायक प्राप्ति गर्छन्। यिनीहरू जुन क्षेत्रमा रहन्छन्, भाषण वा गणित, लेखन, कम्प्युटर, IT, engineer, banking सबै क्षेत्रमा सबै प्रकारका करियरहरूको लागि राम्रो नयाँ नयाँ कुराहरू सिक्ने, त्यसैले यिनीहरू नयाँ कुरामा सधैँ अगाडि बढ्ने, नयाँ भाषाको ज्ञानहरू, उच्च अधिकारीहरू, पत्र पत्रिका, करियरको लागि, बिजनेसकै लागि यिनीहरूको दृष्टिकोणले निकै शुभ र राम्रो मानिन्छ। एउटा सफल व्यापारीका रूपमा यिनलाई चिन्न सकिन्छ। यसै कारणले गर्दा यिनीहरू टेलिफोन, टेलिग्राफ, इमेल, कोरियर या अन्य पोस्टसँग सम्बन्धित कामहरू सफल कलाकारको रूपमा यिनको पहिचान हुने गर्दछ। बुधबारी जन्मेका व्यक्तिहरूको प्रेम रिलेसनलाई हेर्ने हो भने वास्तवमा यिनीहरू बोलीको प्रभावले यिनीहरूले जसलाई पनि प्रभावित पार्दैन सक्छन्। घुम्न फिर्न रमाउने र विशेष गरेर यात्रामा जान मन पराउने, प्रेम प्रेमिका साथ डेटिङ, हनीमुन आदिका साथमा यिनीहरूको विशेष गरेर राम्रै हुने गर्दछ। बुधबार जन्मेका व्यक्तिहरूको स्वास्थ्यको बारेमा मानसिक रोग, डिप्रेसन, छालाको रोग, कुष्ठ रोग, पाचन क्रियासँग सम्बन्धित विभिन्न अङ्गसँग सम्बन्धित रोगहरू, जीवनशैलीलाई अलिकति असन्तुलन चाहिँ बनाउने गर्छ। बुधबार जन्मेका व्यक्तिहरूको शुभ अङ्क, शुभ रङको बारेमा कुरा गर्ने भने भाग्यशाली रङ हरियो हो। यिनीहरूले 5 अङ्क निकै शुभ हुने गर्दछ, भाग्यशाली हुने गर्छ। अनि त्यसपछि कुनै पनि व्यक्तिसँग भेटघाट अन्तर्वार्तामा हल्का हरियो रङको लुगा लगाएर गयो भने यिनीहरूलाई अझै सफलता मिल्छ। अब बुधबार जन्मेका व्यक्तिहरूले विशेष गरेर हामीले हेर्ने हो भने कुन उपायहरू गर्दाखेरि यिनीहरूलाई अझै सफलता मिल्छ भन्ने कुराहरू हुन्छ। बुधबार जन्मेका व्यक्तिहरू विशेष गरेर यिनीहरू भगवान श्री गणेश, माता दुर्गा बाहेक शिवको पूजा आराधना गर्यो भने, गरिब दुखीलाई हरियो रङको वस्तु दान गर्यो, गौमाताको पूजा गर्यो, लक्ष्मीको पूजा गर्यो, गणेशजीलाई पूजा गर्यो, भगवान शिवको पूजा गर्यो भनेदेखि सबै ग्रहको अधिपति शिव भगवान हुनुहुन्छ। त्यसै कारणले बुधबारको दिनमा उखुको रसले भगवान शिवलाई अभिषेक गरेमा यस व्यक्तिले जीवनमा अनेक प्रकारका सुख सुविधाहरू, धन, सुख, शान्तिहरू, समृद्धिहरू र सफलताहरू निश्चित रूपमा प्राप्त गर्दछ। यसै कारणले गर्दाखेरि यी बुधबार जन्मेका व्यक्तिहरू निकै बुद्धिमान, चतुर र चलाख मान्ने गरिन्छन्। यसै समग्रमा तपाईँले कुन देशबाट यो भिडियो हेर्दै हुनुहुन्थ्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म यस्तै यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर म उपस्थित हुनेछु र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म अनुरोध गर्दछु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
जन्म, कर्म, भाग्य, आयु, मृत्यु र यसैगरी आमाको कोखदेखि घाटसम्म र जन्मदेखि मृत्युसम्ममा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्तजनहरू, कुटुम्ब परिवारहरू, यसैगरी रिलेसन साथीसँगको सम्बन्ध लिएर तपाईँको धन, व्यापार, व्यवसाय हरेक क्षेत्रमा बिहिबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, यिनको स्वभाव कस्तो हुने गर्दछ, सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन अनुरोध गर्दछु। सबैको सुख शान्ति समृद्धिको कामना गर्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले यहाँहरूको रक्षा गरून् र आँटेको पुगोस् ताकेको पुगोस् भनेर म भगवानसँग प्रार्थना गर्दै विशेष गरेर म अगाडि बढ्न चाहन्छु। सबैजनाले हामीलाई यो युट्युब च्यानलमा तपाईँ पहिलोपटक भिजिट गर्नुभएको छ, नयाँ हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस युट्युब च्यानल मार्फत हामीले विभिन्न नयाँ नयाँ जानकारीहरू, वास्तु, सपना, तन्त्र, मन्त्र, चिना, टिप्पण, कुण्डली आदि लगायत हरेक बारेमा चर्चा गर्नेछौँ। आजको विशेष श्रृङ्खला पनि निकै रोचक र निकै महत्त्वपूर्ण हुनेछ। बिहिबार जन्मेका व्यक्तिहरू, श्रद्धालु भक्तजनहरू एक लाइक, एक सेयर, एक कमेन्ट अवश्य नै गरिदिनु होला। आउनुहोस् त आज हामी विशेष गरेर बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। बिहिबार जन्मेका मानिसहरू हाम्रो एउटा किसिमले जन्म समय या बार तिथिले हाम्रो भविष्यलाई निर्धारित गरेको हुन्छ। कुन समयमा कुन व्यक्ति जन्मेको छ र कुन बारमा जन्मेको छ र उक्त साइत या उसको ग्रह गोचरले पनि हाम्रो जीवनमा विकासमा विभिन्न क्षेत्रमा प्रभाव पार्ने गर्दछ। आज मैले बिहिबार जन्मेका मानिसहरूको बारेमा भगवान विष्णुको कृपा निकै हुने गर्छ, देवगुरु बृहस्पतिको कृपा पनि निकै हुने गर्छ। बिहिबार जन्मेका व्यक्ति निकै मिठो बोली, शान्त स्वभाव, निकै समझदारी, बुद्धिको प्रयोग गर्ने, यिनीहरू निकै इज्जत गर्न जानेका, इज्जत दिन जानेका, यसकारणले मानिसहरूका लागि आदर्शका पात्र हुने गर्छन्। यिनीहरू विभिन्न धार्मिक विषयमा गुरु या वचनकर्ता या तपाईको प्रवचनकर्ता पनि हुन्छन्, ज्योतिषीय शास्त्रमा माहिर हुन्छन्, विद्या बुद्धिका क्षेत्रमा माहिर हुन्छन्, सफा मन र सच्चा मन विचारधाराका मालिक हुन्छन्। यसै कारणले यिनीहरूभित्र एउटा अत्यन्त प्रतिनिधित्व गुणहरू हुने गर्छ, जसका कारणले यिनीहरू जुन क्षेत्रमा काम गर्छन् उसको उच्च पद प्रतिष्ठा हासिल गर्ने गर्दछन् र निकै मेहनत गर्छन्। आफ्ना सामानहरू आफूले भनेकै ठाउँमा होस् भन्ने चाहना यिनको हुन्छ। स्वतन्त्र यिनीहरूलाई मनपर्ने भएका कारणले बन्धनमा बस्न चाहन्नन्। चाँडै चाँडै काम गर्ने प्रभावहरू धेरै हुन्छ। यी मानिसहरू चाँडै मानिसलाई विश्वास गर्छन् र यसै कारणले गर्दाखेरि प्रतिफल यिनीहरूले राम्रो रिजल्टहरू प्राप्त गर्छन् र यिनीहरूले राम्रो जीवनमा सुख शान्ति समृद्धि भोग गरेको पाइन्छ। यिनीहरू धेरै साथीहरू हुन्छन्, साँचो मित्र कम हुन्छन्, अत्यन्तै स्ट्रेट फरवर्ड हुने गर्दछन् र सुन्दरताका प्रिय हुने गर्दछन्। बिहिबार जन्मेका व्यक्तिहरू आकर्षण अटेन्सन प्रिय हुने भएका कारणले नै यिनीहरू धेरै जसो यिनीहरू प्रेम विवाह गर्दछन्। यिनीहरूको वैवाहिक जीवन सुखमय हुने गर्दछ। स्वास्थ्यका दृष्टिकोणले बिहिबार जन्मेका मानिसहरू सानोतिनो रोगको शिकार हुने गर्छन्, जस्तै ज्वरो आउने, पेट दुख्ने दुखाइ अथवा टाउको दुख्ने दुखाइ। बिहिबार जन्मेका व्यक्तिहरू धेरै पैसा कमाउने गर्छन्, मन खोलेर खर्च पनि गर्ने गर्दछन्। वास्तविक जीवनमा यहाँ मैले भने अनुसार तपाईँको फरक हुन सक्छ, किनकि तपाईँका ग्रहहरू, तपाईँका विष योग, कुण्डलीमा सर्पदोष, पितृदोष, यस्ता कई पटक राम्रो योग हुँदा हुँदै पनि मानिसले अनेक प्रकारका दुःख र कष्टहरू भोगिरहेको हुन्छ। त्यस्तो अवस्थामा मैले भने अनुसार तपाईँको जीवन फरक हुन सक्छ। र यसै गरी श्रद्धालु भक्तजनहरू, हामीले जति पनि विशेष गरेर बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा जब चर्चा गरेका छौँ, बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा समग्रमा यिनीहरू निकै बुद्धिमान, बुद्धिका धनी, सुखी र समृद्धिमय हुन्छन्। जो जस्तै भए पनि बिहिबार जन्मेका मानिसहरूको भविष्य जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, जग्गा, जमिन, भूमि र भगवान विष्णुको कृपाकै कारणले गर्दाखेरि यिनीहरू देश होस् विदेश होस् या कुनै पनि क्षेत्रमा हामीले हेर्ने हो भने ठुलो प्रभाव पर्छ र करियरमा, व्यापारमा, व्यवसायमा बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा यिनीहरू देवगुरु बृहस्पति को कृपा भएका कारणले समृद्धिको आशा बिस्तारै सुखी सन्तान, छात्रवृत्तिहरू, जिम्मेवारहरू यसै गर्दै अगाडि बढ्छन्। देश विदेश ठुल्ठुला व्यापार व्यवसाय भाग्यशाली भनेर बुझ्न सकिन्छ। यिनीहरू वास्तविक जीवनमा, करियरमा, व्यापारमा, व्यवसायमा, परिवारमा पनि यिनीहरू निकै सफलता हासिल गरेको देखिन्छ। बिहिबार जन्मेका व्यक्तिहरू सधैँ ठुलो कुरा हासिल गर्नमा चाहन्छन्। यिनीहरू सानो कुरामा अड्कन चाहँदैनन्। यिनीहरू आफ्नो जीवनको हरेक पक्षमा ठुलो कुरा गरेर अगाडि बढ्छन्। यिनीहरू उत्तम हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने कुरा हुन्छ। कहिलेकाहीँ डिप्रेसनमा पनि गएको देखिन्छ यी व्यक्तिहरू। यिनीहरू आफूलाई आशाले भर्दछन्, सधैँ यिनीहरू जीवनको सकारात्मक पक्षलाई हेर्ने गर्छन्। बिहिबार जन्मेका व्यक्तिहरू सकारात्मक सोच राखी जीवनमा आउने कुरा उतार चढाव बाहिर निस्कने प्रयास पनि गर्छन्। बिहिबार जन्मेका मानिसहरू व्यक्तिहरू धेरै राम्रो सल्लाह प्राप्ति गर्छन्। यी मानिसहरू आध्यात्मिक गतिविधिबाट धेरै रुचि राख्ने गर्छन्। बिहिबार जन्मेका व्यक्तिहरूले आफ्नो समस्याको समाधान हरेक दिन हरेक बार यिनीहरू बिहिबार अझै राम्रो जीवनलाई सफल बनाउन छ भने यिनीहरू बिहिबारको दिनमा विशेष गरेर मन्दिर जानुपर्दछ। बिहिबार जन्मेका मानिसहरूको बारेमा, करियरको बारेमा एउटा कुरा गर्ने हो भने यिनीहरू आफ्नो टोलीको सबै निर्णय गर्नमा, सदस्यलाई धेरै माया गर्नमा, यिनीहरूलाई बाहिरी व्यक्तिबाट काम लिनमा यिनीहरू सफल हुन्छन्। साथमा व्यवहार यिनीहरूको बलियो हुन्छ। यिनीहरू बदलामा यिनीहरूलाई पनि त्यस्तै सम्मान पाउने गर्दछन् बिहिबार जन्मेका व्यक्तिहरू, जसरी उनीहरूलाई माया गर्दछन् त्यसै गरी। र यिनीहरू उहाँको अफिस होस् या व्यापार व्यवसाय होस्, यी दुवैमा विशेष गरेर पूर्ण रूपमा यिनीहरू प्रतिनिधि गर्ने एउटा गुणहरू यीभित्र हुने गर्छ, जसका कारणले यिनीहरू कसैलाई पनि चित्त दुखाउने काम पनि गर्दैनन्, कसैलाई हानि पुर्याउने काम पनि गर्दैनन् र कसैको बारेमा त्यो पाप पनि सोच्दैनन् भन्ने कुराहरू बिहिबार जन्मेका व्यक्तिहरूको बारेमा देखाउँछ। यिनीहरू सम्पूर्ण गुणबाट भरिपूर्ण हुन्छन् र अध्यापन, धार्मिक, शिक्षा, सल्लाहकार, राजनीतिक, मार्केटिङ, बिक्री, कपडा पसल, होलसेल, स्कुल, कलेज, विदेशी भाषा, अनेक भाषाहरू, विभिन्न प्रवचनहरू आदिका क्षेत्रमा यिनीहरूलाई धेरै राम्रो मान्छ। काममा, व्यापार व्यवसायमा धेरै छिटो छिटो अलिकति बोर पनि हुन्छन् र दिनचर्यामा एउटै काममा गर्दा यिनी निकै बोर हुन्छन्। बिहिबार जन्मेका मानिसहरू सधैँ नयाँ नयाँ कुराहरूको सोच राख्ने गर्छन्, नयाँ जीवन पाउँदछन्, जिम्मेवारी पाउँछन्, आफूलाई पूर्ण काम गर्नमा सक्षम हुन्छन्, व्यस्त हुन्छन्, आफ्नो काम प्राथमिकता गर्छन् र यिनीहरू कहिलेकाहीँ काम पुरा पनि गरेरै छोड्छन् र यस कारणले गर्दा यिनीहरू जीवनमा थुप्रो सम्मानहरू प्राप्ति गरेको देखिन्छ। बिहिबार जन्मेका मानिसहरूलाई हेर्ने हो भने यिनीहरू सुन्दरता हृदय हुन्छन्। केही हदसम्म प्रेमको जीवनले हेर्ने हो भने, प्रेम प्रेमिकाको बिचमा हेर्ने हो भने मानिसहरू कहिल्यै कति कुराहरू प्रेमिकाको भावनाको कुराहरू बुझ्दैनन्। त्यस कारणले गर्दा ती शब्दले गर्दा कहिलेकाहीँ अलिकति प्रेम जीवनमा प्रभाव पर्ने गर्दछ, कहिलेकाहीँ कठोर शब्द निस्कने गर्छ र यी व्यक्तिहरूको प्रभावका कारणले कहिलेकाहीँ प्रेम जीवनमा यात्रामा सङ्कट, बाधा, अवरोधहरू, कहिलेकाहीँ शङ्का गर्ने बानी, रिसाउने बानी अनि नबुझिदिने बानीका कारणले कहिलेकाहीँ तपाईँलाई ठुलै समस्यामा पनि परेको देखिन्छ र सङ्कटमा परेको देखिन्छ। यिनीहरू प्रेमको गहिराईमा डुब्न मन पराउँछन्, तर यद्यपि यी मानिसहरू चिजबाट धेरै टाढा बोर हुने गर्छन् र कहिलेकाहीँ मानिसहरू साहसिक यात्रा मनपर्ने साथी चाहिन्छ भन्ने कुराहरू यिनीहरू रोज्ने गर्छन्। यिनीहरू कसैप्रति कुनै खराब इच्छा राख्दैनन् र कहिलेकाहीँ यिनीहरूको पार्टनरहरूले यिनीहरूलाई गलत बुझ्छन्, त्यसैले उनीहरूको धेरै दुःख दुख्छ र अर्को कुरा मन दुख्ने गर्छ। अर्को कुरामा चाहिँ यिनीहरू कहिलेकाहीँ पार्टनर बिचमा एकदम सङ्कट आउने गर्दछ र मित्रताको बारेमा कुरा गर्दा यिनीहरू अक्सर 3 नम्बरका व्यक्तिहरू विशेष गरेर तेस्रो हस्तक्षेपका व्यक्तिका कारणले मित्रतामा बाधाहरू आउने गर्छन्। अब अर्को कुरामा चाहिँ जस्तै 3 गते, 21 गते, 30 गते जन्मेका व्यक्तिसँग कुराहरूलाई विशेष गरेर मित्रता, प्रेम राम्रो हुने गर्छ। बिहिबार जन्मेका व्यक्तिहरूको वैवाहिक जीवनको बारेमा कुरा गर्दा यी निकै सफल हुने व्यक्ति हुन् र आफ्नो कोद्रलाई नियन्त्रण राख्नुपर्दछ। धेरै पटक यिनीहरू रिसकै कारणले गर्दा यिनीहरूको वैवाहिक जीवनमा फाटो आएको देखिन्छ, अनावश्यक वाद विवादमा पर्ने गर्छन्। यिनीहरूको पार्टनरको माग हुन्छ कि जुन यिनीहरूको कोद्रका कारण भन्छ यिनीहरूको पार्टनरमा चोट पुर्याउने यिनीहरूको चाहना त हुँदैन, फेरि पनि यिनीहरू कहिलेकाहीँ कस्तो हुन्छ भन्दा स्पष्ट रूपमा आफ्ना कुराहरू राख्दा राख्दै पनि गलत र दोषी बनाउने, अन्य कुराले चोट पुर्याउने कार्यहरू धेरै हुन्छन् र वैवाहिक जीवनमा सफलता हुन्छन्, तर चाहिँ कहिलेकाहीँ केही सानसाना रिसका कारणले गर्दा यिनको जीवनमा उथलपुथल पनि आउँछ। आर्थिक स्थिति बलियो राख्न चाहन्छन् र उनीहरूले आफ्नो पार्टनरलाई माया र समयमा उपहार दिएर खुसी राख्न चाहन्छन्। अब बिहिबार जन्मेका व्यक्तिहरूको स्वास्थ्य जीवन कस्तो हुन्छ भन्दा यिनीहरू कुण्डलीमा यदि बृहस्पति खराब भए यिनीहरूलाई धेरै समस्या, बाधा, शिक्षा, विवाहमा पनि आउने गर्दछन्। तर पेटसँग सम्बन्धित मोटोपनको शिकारहरू यिनीहरू ग्यास्ट्रिक, पाचन क्रिया, टाउको दुख्ने, पेट दुख्ने अनेक प्रकारका समस्याहरू हुन्छन्। यिनीहरूको बृहस्पति यदि कमजोर भएमा बृहस्पतिको उपचार गर्नुपर्दछ। बिहिबार जन्मेका व्यक्तिहरूलाई केही नकारात्मक गुणहरू, केही राम्रो गुणहरूको बारेमा बिहिबार जन्मेका व्यक्तिहरू सबैभन्दा अहङ्कारी, रिसा, घमण्डी, कहिलेकाहीँ अगाडि बढ्न नसक्ने, निर्णय लिन नसक्ने, मित्रताको हात अगाडि बढाए पनि यिनीहरू कहिलेकाहीँ धोका खानुपर्ने र आफ्नो इच्छा लुकाएर राख्न सक्दैनन्, सबैभन्दा ठुलो कमजोरी। र अर्को कुरा चाहिँ यिनीहरू यदि कसैलाई मन पराउनु छ भने यिनीहरू सधैँ उनीहरूलाई प्रभाव रहन चाहन्छन् र अर्को कुरा चाहिँ कहिलेकाहीँ आफ्नो इच्छा पुरा गर्न गलत तरिका पनि अपनाउने गर्दछन्, जसका कारणले यिनी पछि धोका खाने गर्छन्। यिनीहरूको स्पष्ट वक्ताले यिनीहरूलाई शत्रुता बनाउँछ र आफ्ना कुराहरू मनमा नराख्दा शत्रुता बनाउने गर्दछ र अन्य व्यक्तिले यिनीहरूको कमजोरीको फाइदा उठाउने गर्दछन्। यसै कारणले गर्दाखेरि यिनीहरू विशेष गरेर कुनै पनि व्यक्तिले यिनीहरूलाई सहयोग गर्छन् भने त्यो कुरा यिनी चाहिँ बिर्सँदैनन्। फेरि पनि यिनीहरूलाई कतिपटक धेरै कुरामा चोट खाएको भोग्नुपर्ने हुन्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू भोगेको देख्नुपर्ने हुन्छ। र बिहिबार जन्मेका व्यक्तिहरू एउटा प्रभावशाली व्यक्तिको रूपमा पहिचान हुने गर्छ। यस व्यक्तिलाई हामीले नामले पनि, गुरुको कृपाले पनि यिनीहरू जीवनमा जे जस्तो ठाउँमा भए पनि एउटा प्रभाव तरिकाले अगाडि बढ्न सक्ने मानिन्छ। बिहिबार जन्मेका व्यक्तिहरूको निर्णय शक्ति एकदमै राम्रो हुन्छ, परिवारमा पूर्ण ध्यान दिन्छन्, उहाँहरूसँग धेरै धैर्यतासँग यिनीहरू सकारात्मक गुणबाट पारिवारिक जीवनमा अगाडि बढ्छन्। त्यसैले कठिन परिस्थितिमा पनि यिनीहरू विचलित नहुनु एउटा मुख्य कारण हो र विशेष गरेर यिनीहरू वर्तमान जीवनमा बाँच्न चाहन्छन्, वर्तमान जीवनलाई सुधार गर्न चाहन्छन्। र यसै गरी बिहिबार जन्मेका व्यक्तिहरूको शिक्षाकै बारेमा चर्चा गर्यो भने पनि यिनीहरू पढाइ लेखाइको कुरा गर्ने हो भने पढाइतर्फ अलिकति झुकाव बढी हुने गर्छ। यिनीहरू धार्मिक प्राकृतिकका हुने गर्दछन्, त्यसैले यिनीहरूको बाटोमा जाने सम्भावना, राम्रो बाटोमा जाने सम्भावना पनि धेरै हुन्छ र यी ठुल्ठुला उच्च स्थानमा बसेर र कुनै प्रतिनिधि गर्ने व्यक्ति पनि हुन्छन्। यी व्यक्तिहरू आफ्नो टोलीको सदस्यको व्यवहारलाई, जिम्मेवारीलाई, कामलाई पूर्ण रूपमा दिने गर्छन्। अब आर्थिक अवस्थाकै बारेमा कुरा गर्यो भने, धन सम्पत्तिको बारेमा कुरा गर्ने भने यिनीहरूको लागि विशेष गरेर पैसासँग सम्बन्धित बचत गर्नमा यिनीहरू मन पराउँछन्, पैसा बचत पनि गर्छन्, ब्याङ्क ब्यालेन्स राम्रै हुने गर्दछ। र यसै गरी यिनीहरूको हामीले समग्रमा हेर्दाखेरि आर्थिक अवस्था राम्रै देखिन्छ अरूको भन्दा, अन्य दिनभन्दा। बिहिबार जन्मेका व्यक्तिहरूलाई स्वास्थ्यको लागि चाहिँ मैले अलिकति सुगर, पेट, खोकी, फोक्सो, मुटुसँग सम्बन्धित, बृहस्पति खराब भएमा अनेक प्रकारका कुराहरू आउने गर्दछन्। वास्तविक यिनीहरूले अध्ययन अध्यापनमा धार्मिक नेता, शिक्षक र वकिलहरू, शिक्षा सम्बन्धित पेसाहरूसँग सम्बन्धित, शेयर बजारसँग सम्बन्धित आवश्यक यिनीहरूलाई करियरमा अगाडि बढ्नमा एकदमै शुभ मानिन्छ। र बिहिबार जन्मेका व्यक्तिहरूले आफ्नो रिसलाई नियन्त्रण गर्न सकेन र हतियारमा निर्णय नलिएमा यिनीहरू जीवनमा अद्भुत सुख भोग गर्ने गर्दछन् भनेर देखिन्छ। किनकि जसका कारणले गर्दाखेरि यी बिहिबार जन्मेका व्यक्तिहरू विशेष गरेर तीक्ष्ण बुद्धिको हुन्, तर यदि रिसकै कारणले त्यो बुद्धि पनि नष्ट हुने गर्दछ। र भविष्यका लागि यिनीहरू केही समय धैर्यता गर्नु, रिसमा नआउनु, आवेशमा नआउनु ठुलो एउटा उचाइमा पुग्ने कुरा हो। र बिहिबार जन्मेका व्यक्तिहरू आधुनिक त हुँदैनन्, फेरि पनि यिनीहरू सीमाभित्र रहन रुचाउँछन् र यिनीहरू जबकि कुनै पनि कुरालाई लिएर यदि कसैले यिनीहरूप्रति चासो राख्छ भने फेरि उग्र रूप लिने गर्दछन्। र यसै गरी महिलाहरूको बारेको स्वभाव गर्ने भने यी निकै आकर्षण, हेरचाह, विवाहको मामिलामा महिलाहरू प्राय भावुक भएर कदम चाल्दछन्। श्रीमान श्रीमती एक आपसमा माया प्रेम गर्छन्। महिलाको विवाह हतारमा नगरी राम्ररी छानबिन गरेर मात्र गर्नुपर्छ। हुनसक्छ बिहिबार जन्मेका व्यक्तिहरू अब स्वास्थ्यसँग सम्बन्धित धेरै समस्याले कहिलेकाहीँ दुखी बनाएर अनेक प्रकारको धन सम्पत्तिहरू खर्च भएको पनि हुनसक्छ। वास्तविक जीवन बिहिबार जन्मेका व्यक्तिहरूको यो सम्पूर्ण भविष्य।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्? जन्मदेखि मृत्युसम्ममा घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश र राजनीतिक, कूटनीतिक, सामाजिक, रोग, ऋण, शत्रु, मुद्दा मामिला, कोर्ट कचहरी, दुःख सुख, विभिन्न अपशय र यसै गरी भय विभिन्न बारेमा आज हामी शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। श्रद्धालु भक्तजनहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्दैन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव र अष्टनागहरूले सदा यहाँहरूको रक्षा र कल्याण गरून्। जीवनमा आँटेको र ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। यदि हाम्रो युट्युब च्यानलमा तपाईँ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्तिको समृद्धिको कामना गर्दै आज हामीले शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। शुक्रबार जन्मेका व्यक्तिहरू शुक्र ग्रहको प्रभाव धेरै हुने गर्दछ र महालक्ष्मीको कृपा विशेष हुने गर्दछ। शुक्रबार जन्मेका व्यक्तिहरू छुट्टै प्रकारका, छुट्टै स्वभावका हुने गर्दछन्। मानिसहरूको स्वभाव भाग्य समेत जन्मबारले निर्धारित गर्ने गर्छ। ज्योतिष शास्त्रमा हिन्दू धर्म अनुसार मानिसको जन्म समय, तिथि र बार अनुसार ग्रहको दशा या अन्तर्दशा, महादशा, योगिनी दशा, पिङ्गला, मङ्गला, भद्रिका, उल्का, सिद्ध, सङ्कट जस्तै यसै गरी भविष्यको भाग्यको निर्धारित हुने बताइन्छ भने मानिसको आचरणमा भाग्य पनि कस्तो हुन्छ भन्ने कुराहरू जन्मजातबाट थाहा पाउन सकिन्छ ज्योतिषीय माध्यमद्वारा। विज्ञानले पनि मान्दछ। तसर्थ जन्मबार अनुसार मानिसको स्वभाव फरक फरक हुने भएका कारणले आज मैले शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई फेरि पनि लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने गरेर अगाडि बढ्न अनुरोध गर्दछु म।
शुक्रबार जन्मेका व्यक्तिहरू मानिसको मन, दिमाग र शारीरिक निकै राम्रो हुने गर्दछ। यसैगरी यिनीहरू रचनात्मक क्षेत्रमा बढी हुने गर्दछन्। कला, सङ्गीत र खेलकुदमा भाग लिन्छन्। अत्यन्त रमाउने र रमाउने कुरालाई लिएर घुमफिरका यात्राका योगहरू निकै हुने गर्छन्। शुक्रबार जन्मेका व्यक्ति अरूलाई धोका नदिने, आफूमाथि धोका नपाउने खालका हुने गर्छन् र सकारात्मक सोचसँगै जीवनमा अगाडि बढ्ने स्वभाव हुन्छन्। हतपत नरिसाउने तर रिसाएपछि फर्किन समय लाग्ने स्वभावका हुन्छन् र यो बार जन्मने मानिसहरू विशेष गरेर बढी हुने गर्दछन्। अनि अर्को कुरा चाहिँ शुक्रबार जन्मेका व्यक्तिहरू सङ्गीत, फिल्मी क्षेत्र, मिडिया, खेलकुद जस्ता क्षेत्रहरूमा र यसै गरी कुराहरूले आकर्षित गरिदिन्छ। यिनीहरू वैवाहिक जीवन निकै सुखमय तरिकाले व्यापित हुने गर्दछ र उनीहरू निकै राम्रो जीवनसाथी पनि पाउने गर्दछन्। यिनीहरू मलिन स्वरले बोल्ने गर्छन्, मिठो मुस्कानका धनी हुन्छन् र जस्तोसुकै व्यक्तिलाई पनि एकछिनमै प्रभावित पार्नमा सफल हुन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू महालक्ष्मीको कृपा विशेष हुने भएका कारणले यिनीहरू जन्म बारेमा समग्रमा भाग्यलाई राम्रो बनाउने र यिनीहरूको भाग्यलाई चम्काउने हुन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू सुन्दरताका धनी हुन्छन्। यिनीहरूको कुरा गर्दा यिनीहरू हरेक तहमा पुग्न सक्छन्, तर चाहिँ केही कुरामा कमजोर भए तापनि सुन्दरताका कारणले यिनीहरू विशेष गरेर सफलता हुन्छन्। यदि कुनै व्यक्तिको लग्नमा यदि शुक्र छ भने, शुक्र लग्नमा बसेको छ भने जीवनमा अत्याधिक सफलता प्राप्ति गर्ने गर्दछन् र यिनीहरू एकदमै गोरोवर्णका हुने गर्छन्। शुक्रदेवको महालक्ष्मीको कृपा प्राप्ति हुने गर्दछ। र यदि शुक्रबार जन्मेका व्यक्तिहरू विशेष गरेर यिनको लगाव सधैँ कला क्षेत्रमा हुन्छ, यिनको रिस छिटो शान्त हुन्छ, यिनीहरूको मुहार एक किसिमको चमक हुन्छ। त्यसै कारणले यिनीहरू धेरै मान्छेले छिटो विश्वास गर्छन्। यिनीहरूको बेला बेलामा प्रेममा असफलता, ब्रेकअप भइराखेको हुन्छ र यिनीहरू वैवाहिक जीवन सम्बन्ध एक किसिमको शङ्का, अपशङ्का उत्पन्न भइरहन्छ। यिनीहरू सधैँ धेरै भावुक हुन्छन्। यिनको हातमा पारिवारिक अथवा जस्तो सुकै भए पनि पैसाको कमी चाहिँ यिनीहरूलाई हुँदैन। यिनीहरू छिटो सफल भएको देख्न पाइन्छ। यिनीहरूलाई सफल हुने निकै समय लाग्ने पनि गर्दछ र यिनीहरू कम रिसाउने कारणले गर्दा यिनीहरूसँग यिनको सम्बन्ध धेरै घनिष्ठ मित्रतासँग, प्रेम रिलेसनसँग हुने गर्छ। यिनीहरूको कला, सङ्गीतकार, कवि, गीतकार, नायक, नायिका आदिसँग सम्बन्धित समाजमा प्रतिष्ठा आर्जन गर्ने गर्दछन् र यिनीहरूलाई पन्छाउने व्यक्तिहरू या यिनीहरूप्रति लगाव राख्ने व्यक्तिहरू धेरै हुने गर्दछन्। यिनीहरूको आवरणको सुन्दरतालाई मन पराउँछन्। यिनको जीवन साथीको लुक्स पनि अत्यन्तै राम्रो हुन्छ। यिनीहरू प्रेम प्रस्ताव राख्ने मान्छेको लहरको नै लागेको हुन्छ। जीवन साथीको लुक्स पनि अत्यन्तै राम्रो हुन्छ। यिनीहरूलाई प्रेम प्रस्ताव राख्ने मान्छेको निकै लाइन हुने गर्दछ भनेर त्यही कारण यिनीहरू वैवाहिक जीवनमा खटपट आइराख्ने, यिनीहरूमध्ये थोरै मात्र मान्छे ज्यादा योग्य हुन्छन्, नत्र यिनीहरूको वैवाहिक जीवन, प्रेम जीवनमा समस्या आइरहेको देखिन्छ। र यसै गरी सानै उमेरदेखि कला क्षेत्रमा लाग्ने, यिनले पढाइ लेखाइमा अस्तव्यस्त बनाउनमा पनि सफल हुने र यिनको परिवार यिनीहरू सफल नभएसम्म पेसा परिवर्तनका लागि दबाब भइरहन्छ यिनीहरूलाई। र कहिलेकाहीँ यिनीहरू यी धेरै कुराहरूको दबाबका कारणले घरबाट निकै टाढा र जीवनको सङ्घर्ष पनि गर्छन्। यिनीहरू सफल भए ता भने पनि परिवारको मुखबन्द हुने गर्दछ र खर्चिला हुनुका साथसाथै धन सम्पत्ति पनि कमाउने गर्छन्, खर्च पनि धेरै गर्छन् र खर्च गर्ने कुरामा यिनीहरू धेरै माहिर हुन्छन्। एक्लै हुँदा पनि निकै सस्तो खानेकुरा पनि खान्छन् र महँगा महँगा रेस्टुरेन्टहरू पनि जान मन पराउँछन्। यिनीहरू किशोर अवस्थामा पनि खर्च गराउन र अभिभावकलाई पनि धौधौ हुन्छ यिनीहरूको खर्च धान्न र फोहोरो गेटअप बाहिर निस्कनुभन्दा घरमै बस्न रुचाउँछन्। यिनको कोठामा सिँगार वस्तुहरू धेरै हुन्छन् र अन्यभन्दा धेरै तरिकाले फरक तरिकाले यिनीहरू बाँच्न सिक्छन्। यिनीहरूको बडो मेहनत गरेर काम गर्ने खाले हुन्छन्, फरवर्ड बेसगरी हुन्छन्, विभिन्न अवार्डहरू यिनीहरू प्राप्त गरेका हुन्छन्। परिवार हरेक सदस्यलाई सहयोग गर्ने, समाजमा अरू वर्गका सुख सुविधाहरूको निकै ठुलो सहयोग पनि यिनीहरूको देखिन्छ शुक्रबार जन्मेका व्यक्तिहरूका लागि। शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा हामीले एउटा दिमाग र शरीरको पनि निकै राम्रो हुने गर्छन्। यिनीहरू निकै मेहनती हुनुका साथसाथै काममा सङ्घर्ष गर्छन्। कहिल्यै पनि धनको कमी हुँदैन, लक्ष्मीको कृपा सदा जीवनमा प्राप्ति हुन्छ भने यिनीहरू कहिल्यै पनि पछि पनि हट्दैनन् र साथीहरू धेरै हुन्छन्, साँचो मित्र भने एकदमै कम हुन्छन्।
निकै भावुक स्वभावका हुन्छन्, अन्य व्यक्तिले फाइदा उठाउने गर्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू निकै सजग हुने पनि गर्दछन्। स्वभाव निकै शान्त हुनुका साथसाथ मन, दिमाग, शरीर पनि निकै राम्रो र सफा हुने गर्दछ। धेरै जसो रचनात्मक क्षेत्रमा देखिने सक्छन् र शुक्रबार जन्मेका व्यक्तिहरू सङ्गीत, फिल्मी क्षेत्रमा, मिडिया, खेल क्षेत्र जस्तामा आकर्षण गर्ने हुन्छ र वैवाहिक जीवनमा निकै सुखमय तरिकाले जीवनलाई व्यापित गरेको देखिन्छ। निकै राम्रो जीवनसाथी पाउने गर्दछन्। यिनीहरू मानिसहरूले मिठो बोल्ने, मुस्कुराउने, धनी पनि हुने गर्दछन्। यस्ता व्यक्तिले जस्तोसुकै व्यक्तिलाई पनि प्रभाव पार्ने गर्दछन् र यिनको धेरै कुराहरूमा सङ्घर्षका साथसाथ यिनीहरू जीवनमा लक्ष्मीको कृपा प्राप्ति गरेर सुखी जीवन, धन धान्य, आनन्दमय जीवन पनि बिताउने गर्दछन्। त्यसै कारणले गर्दाखेरि यी व्यक्तिलाई कसैले पनि जीवनमा धोका दिन पनि सक्दैन। शुक्रबार जन्मेका व्यक्तिहरूको स्वभावको बारेमा मैले विशेष कुरा गर्छु। यिनीहरू मानिसहरू चाँडै आफ्नोतर्फ आकर्षित गराउन सक्ने क्षमताका कारणले, शब्दका कारणले, सुन्दरताका कारणले, ज्ञानले आकर्षण गर्न केन्द्र बन्न सक्ने, यिनीहरूलाई नाच्ने, गाउने, फेसन, कला, बुटिक, ब्युटी, कलासँग आबद्ध गरगहना, चलचित्र, सुन्दरताका ठाउँमा यात्रा गर्ने, यिनीहरूको जीवनमा जीवनको आनन्दपूर्ण लिइराख्ने, राजशाही जीवनहरू जिउने, सधैँ यिनीहरू आफूलाई आराम क्षेत्रमा राख्ने, आफूलाई राजाको रूपमा प्रस्तुत गर्ने, कहिलेकाहीँ यिनीहरू अलिकति ईर्ष्यालु पनि हुन्छन्, विलासितामा छुट्टै आकर्षित हुने गर्दछ, कहिलेकाहीँ पैसा कमाउनका लागि गलत मानिसहरूसँग जोडिने गर्छन् र यसबाट भविष्यमा घाटा पनि बेर्नुपर्ने अवस्था हुन सक्छ। वास्तविक जीवन यिनीहरूको करियरको बारेमा मैले चर्चा गर्दैछु। शुक्रबार जन्मेका व्यक्ति आकर्षण हुनुका साथसाथै यिनीहरू वरपरका सकारात्मक वातावरणलाई कायम राख्न सक्ने क्षमता पनि यीभित्र हुन्छ। यी व्यक्तिहरू धेरै रचनात्मक हुन्छन्, सधैँ केही न केही नयाँ गर्नुपर्छ, नयाँ सिक्नुपर्छ, नयाँ गर्नुपर्छ भन्ने धारणा भावनाहरू हुन्छन्। तपाईँ आफ्नो कार्यस्थललाई पनि सुन्दरता ढङ्गले सजाउन सक्ने र सधैँ केही गर्न काम गर्न सक्ने, तपाईँ हरेक दिन नयाँ विचारधारा काम गर्न सक्ने, नृत्य, कला, सङ्गीत, अध्ययन, कम्प्युटर, सफ्टवेयर इन्जिनियर, डाक्टर आदि सामग्री लेखन, फेसन, मनोरञ्जन, रत्न, उद्योग धन्दाहरू, इन्टेरियरहरू डिजाइनिङसँग सम्बन्धित पनि तपाईँको लागि सबै चिजहरू उपयुक्त हुने गर्दछन्। यसै कारणले यिनीहरू नयाँ चुनौतीलाई पनि स्वीकार गर्न सक्छन् र काम पूर्ण रूपमा गर्न सक्छन्। श्रद्धालु भक्तजनहरू, मैले यहाँ यस्ता कुराहरू भन्दाखेरि हामीलाई त यस्तो भएन भन्नु होला, फेरि तपाईँको ग्रह अनुसार फरक हुनसक्छ। यस्तो मेल खान गएन भने शुक्रबार जन्मेका व्यक्तिहरूको तपाईँले चिना, कुण्डली, टिपनहरू देखाउन सक्नुहुन्छ। र अब यसै गरी मैले चर्चा गर्दैछु शुक्रबार जन्मेको व्यक्तिहरूको प्रेम रिलेसन, प्रेम जीवनको बारेमा केही थोरै चर्चा गर्दा यिनीहरू रोमान्सका देवता मान्ने गरिन्छ। शुक्र साक्षात प्रेमका कारक ग्रह हुन् र शुक्रबार जन्मेका व्यक्तिहरू निकै रोमान्स, रोमान्टिक हुने गर्छन्। यी मानिसहरूको आफ्नो भावनाको बारेमा धेरै भावुक हुन्छन्। कहिलेकाहीँ एकतर्फी प्रेममा पर्ने गर्दछन्। यिनीहरू प्रेम आकर्षणलाई छुट्याउन सक्दैनन्। जसरी मानिसहरू यिनीहरूप्रति आकर्षित हुन्छन्, यिनीहरू पनि चाँडै कसैप्रति आकर्षित हुने गर्दछन्, जसका कारणले यिनीहरू कसैसँग पनि गम्भीर सम्बन्ध बनाउन सक्दैनन्, तर यिनीहरू प्रेममा रहिरहेका हुन्छन्। यिनीहरू आफ्नो पार्टनरलाई पूर्ण तीव्रताका साथ माया गर्छन्। उनीहरूको मन पनि छुट्टै टुटेको हुन्छ। तर खास कुरा के हो भन्दाखेरि उनीहरू आफ्नो मन छुट्टै कतै न कतै टाँस्न सक्छन् र अरूलाई प्रभावित पार्न सक्छन्। शुक्रबार जन्मेका व्यक्तिहरू आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुपर्छ। यिनीहरू धेरै नाजुक हुन्छन् र प्राय यिनीहरूलाई धुलो, एलर्जी, घाम, धुवाको समस्याको सामना गर्नुपर्छ। शुक्रबार जन्मेका व्यक्तिहरू खानपिनमा मन पराउने भएका कारणले यिनीहरूलाई मधुमेह रोग, पेटसँग सम्बन्धित धेरै पटक शुक्रबार जन्मेका मानिसहरू प्रयोजन समस्याहरू देखिरहन्छन्। शुक्रबार जन्मेका व्यक्तिहरूको एउटा किसिमले शुभ रङको बारेमा मैले चर्चा गर्दैछु। यिनीहरूलाई सेतो रङ निकै फाप्ने गर्छ। शुक्रबार जन्मेका व्यक्तिहरूको बारेमा विशेष गरेर नयाँ नयाँ व्यक्तिसँग भेटघाट गर्दा विशेष वार्ताहरू, अन्तर्वार्ता, इन्टरभ्यूमा सेतो रङको कपडाहरू लगाउँदा अझै सफलता मिल्छ। यसबाहेक यिनीहरू गुलाबी वा चम्किलो रङका कपडाहरू पनि लगाउन सक्छन् र यिनीहरूलाई फाप्ने पनि गर्छ। अब यिनीहरूले यदि शुक्रबार जन्मेको व्यक्तिले कुनै उपायहरू अपनाउनु छ भने शुक्रबार जन्मने व्यक्तिहरूले आफ्नो आवश्यकतालाई, खर्चलाई नियन्त्रण गर्नुपर्छ र यिनीहरू बिना सोचेर खर्च गर्नाले आर्थिक समस्यामा पर्छन्, हानि हुन्छ। यिनीहरूको नकारात्मक प्रभाव हो। शुक्रबार जन्मेका व्यक्तिहरूले लक्ष्मी, दुर्गा, सरस्वती, माता अन्नपूर्ण, महालक्ष्मीको निरन्तर पूजा गरेमा, शुक्रबारको दिनमा साना साना कन्याहरूलाई भोजन गराएमा र शिवको शिष्य हुनुहुन्थ्यो भगवान शुक्रदेव, जसका कारणले हरेक शुक्रबारको दिनमा भगवान शिवको जल अभिषेक, दुध अभिषेक, चिनी अभिषेक, मह अभिषेक गरेर शुक्रबारको दिनमा साना कन्या केटीहरूलाई खाना खुवाएमा यिनीहरू आवश्यक वस्तुहरू दिएर पनि भाग्यको ढोकाहरू खुल्न सक्छन्, यिनीहरूको भाग्य खुल्दछ, भाग्य परिवर्तन हुन्छ, सुख शान्ति समृद्धिहरू प्राप्ति हुने गर्दछ। यसै कारणले यिनीहरू जीवनमा धन धान्य सुख शान्ति समृद्धि प्राप्त गर्नुका साथसाथै शुक्रबार जन्मेका व्यक्तिहरू हामीले समग्रमा हेर्दा यिनीहरू एउटा सिँगारमा धेरै मन पराउने खाले हुन्। मनोविज्ञान यिनको धेरै राम्रो हुन्छ। यिनीहरू शारीरिक बनावट पनि राम्रो हुने गर्छ। शिर टाउको ठुलो हुने गर्छ। यिनको कपाल घुङ्घारू टाइपको हुने गर्छ। लामा हात पाखुराहरू हुने गर्छन्। यिनीहरू विपरीत व्यक्तिप्रति विशेष आकर्षण हुन्छन्। धेरै चतुर र चलाक पनि हुने गर्छन्। कलात्मक जस्ता चिजमा यिनको लगाव हुन्छ। सङ्गीत, खेलकुद, फिल्मी, फेसन, ब्याट्री इन्डस्ट्री धेरै यिनीहरू सफल व्यक्ति हुन्छन् र यसै गरी एकै तौरमा यिनीहरू प्रसन्नता पनि देखाइदिन्छन् र अर्को कुरा विरोधीसँगको सम्बन्ध यिनीहरू बदला लिन पनि चुक्दैनन् र हर कुरामा सानसानामा आकर्षण गरेर अरूलाई हास्य पात्र बनाएर पनि प्रभावित पार्दैन। जन्मदेखि यी व्यक्तिहरू प्रेमका आवश्यक राख्छन्। यिनीहरू सुन्छन् र सुनाउँछन् पनि। अर्को कुरा यिनीहरू अलिकति रुगाखोकीले पनि कहिलेकाहीँ दिन्छ। वृद्ध अवस्थामा हड्डीको समस्या हुन्छ। शुक्रबार जन्मेका व्यक्तिहरूलाई मित्रतामा लोकप्रियता हासिल गर्नु नै यिनको सबैभन्दा ठुलो कुरा हो। र यसै गरी शुक्रबार जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा भन्दै जाँदाखेरि जति पनि अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएको छ, यिनीहरूको एउटा छुट्टै प्रकारको रचनात्मक कुराहरू यिनका भाग्यमा देखिन्छन्। किन भन्दाखेरि एउटा मनको शान्तिको लागि एउटा यिनीहरूले तिल चढाउनु पर्दछ र भगवान विशेष गरेर यिनीहरूले शुक्रबार जन्मेका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने नै हो भनेदेखि यिनको कुराहरूलाई लिएर शुक्रबार जन्मेका व्यक्तिहरूले हरेक प्रकारको रोगबाट छुटकारा पाउनका लागि, हरेक चिजहरूबाट नराम्रो चिजबाट पर बस्नका लागि शुक्रबार जन्मेका व्यक्तिहरू अधिकतर खुसी हुने भएका कारणले एउटा फेसमा खुसीका लहरहरू देख्न पाउने भएका कारणले जीवनमा जस्तोसुकै व्यक्तिलाई प्रभावित पारेर धन, सुख, शान्ति, समृद्धि, सफलता, पद, प्रतिष्ठा, राज्य, धन आदिहरूको भोग चाहिँ गरेको देखिन्छ। यसका कारणले यिनीहरूलाई प्रशंसा सुन्न निकै रुचाउँछन्। यिनको कसैले तारिफ गर्यो, कसैले प्रशंसा गर्यो भने यिनीहरू निकै छिटो भावुक हुन्छन् र यिनीहरू धेरै स्मार्ट पनि हुन्। शुक्रबार जन्मेका व्यक्तिहरूले जीवनमा सकारात्मक पक्ष भनेको यिनीहरूले एकता हाँसी हाँसी अर्कोलाई प्रभाव पार्ने, फेसमा सधैँ मुस्कान रहनु र धेरै व्यक्तिहरूको विरोधीमा पनि यिनीहरू विजय प्राप्ति गर्नु काम हो। अहङ्कार यिनीहरूको एकदम नकारात्मक पक्ष हो र आफ्नो सोख इच्छा पूर्ण गर्न सङ्कटबाट गुज्राउनु पर्छ। कहिलेकाहीँ रिसका कारणले रिसलाई कन्ट्रोल गर्नुपर्छ। आफूलाई थाहा नै हुँदैन यिनीहरूलाई कतिको रिसमा छु भन्ने। शुक्रबार जन्मेका व्यक्तिहरू
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
स्वागत छ यहाँहरूलाई। आज हामीले शनिबार जन्मेका व्यक्तिहरूको भविष्यको बारेमा लिएर उपस्थित भएको छु। मैले शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुने गर्छन्, जन्मदेखि मृत्युसम्ममा, आमाको काखदेखि घाटसम्ममा विशेष गरेर यिनीहरूको दुःख, सुख, असफलता, सफलता, राम्रो गुण, नराम्रा गुणहरू, यिनीमा लाभ, हानि, रोग, ऋण, शत्रु, घर, गाडी, जग्गा, जमिन, उच्च शिक्षा, प्रेम जीवन, वैवाहिक जीवन, सन्तानको लागि, धनसँग सम्बन्धित र देश विदेशका यात्राका लागि समग्रमा सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। र शनिबार जन्मेका व्यक्तिहरू कस्ता हुन्छन्, यिनको भविष्य कस्तो हुने गर्छ, राम्रो नराम्रो गुणहरू कस्तो हुने गर्दछ, सम्पूर्ण जानकारीका साथमा म उपस्थित भएको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको पनि कामना गर्दछु। यहाँहरूका कुल पितृहरूले सदा तपाईँलाई रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै आज हामीले शनिबार जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गर्नेछौँ। शनिबार जन्मेका व्यक्तिहरू ज्योतिष शास्त्र अनुसार शनिबार जन्मेका व्यक्तिहरू शनिदेवको कृपा विशेष हुने गर्छ। शनिदेव मकर राशि र कुम्भ राशिका मालिक पनि हुनुहुन्छ। शनि कर्मका दाता र न्यायका कारक ग्रह हुन्, जसले राम्रो कर्म गर्छ, जसले सकारात्मक कर्म गरेर अगाडि बढ्छ, शनिले त्यस्तालाई राजा बनाउँछन्। जसले नराम्रो काम गर्दै जान्छ, जसले लुट मार धोका झुट आदि गर्छ, यस्ता व्यक्तिलाई सजाय उनले दिने गर्छन्। किनकि शनिदेव न्यायका ग्रह हुन्, कर्मदाता ग्रह हुन्। कर्म गर्ने, सकारात्मक कर्म गर्ने व्यक्तिलाई रङ्कबाट राजा, रोडपतिबाट करोडपति बनाउने गर्दछन्। यदि शनिदेवलाई विशेष गरेर यदि नराम्रो कर्म गरेको छ भने उसले शनिको अन्तर्दशा, महादशा, सूक्ष्म दशा या तपाईको प्रत्यक्ष दशा, साढे सतीको दशा, अढाइयाको दशामा ऊ जेल, कोर्ट कचहरी, मृत्युतुल्य कष्ट भोग्ने गर्दछ। र आज हामीले आउनु शनिबारै जन्मेका व्यक्तिहरूको बारेमा चर्चा गरौँ। शनिबार जन्मेका व्यक्तिहरू जीवनमा शनिदेव जस्तै विशेषता भएका हुने र निकै विशेष गरेर भाग्यमानी हुने बताइने गर्छ। र हुन त बारले व्यक्तिको भाग्यलाई निर्धारित गर्न त सक्दैन, तर भए पनि किनकि तपाईको समय ग्रह अनुसार फरक हुन सक्छ, यसैले समग्रमा कुण्डलीको विशेषता आवश्यकता पर्दछ। तापनि मैले तपाईलाई यो बार जन्मने व्यक्तिको सामान्य भविष्यको बारेमा केही महत्त्वपूर्ण कुराहरू बताउन जाँदैछु। हरेक दिन विभिन्न व्यक्तिले समस्याबाट छुटकारा पाउन शनिदेवलाई न्यायप्रेमी देवताको रूपमा मान्ने गर्दछन्। शनिदेव कर्मदाता ग्रह हुन्। शनिदेव रूपमा पिपलको रुख तथा अन्य ठाउँमा पूजा गर्ने चलन पनि छँदैछ। र शनिबार जन्मेका व्यक्तिहरू निकै भाग्यमानी हुने गर्छन्। यस्ता व्यक्तिहरू विभिन्न विशेषताहरू हुने गर्छन्, जस्तै शनिबार जन्मेका मानिसहरू अन्याय नसहन सक्ने, त्यस्तै यिनीहरू सत्यको कहिल्यै पनि साथ छोड्दैनन्। यिनीहरू निकै बुद्धिमान एवं गम्भीर हुन्छन् र विभिन्न जिम्मेवार स्वभावका हुन्छन्। त्यस्तै यिनीहरू कडापन सामान्य रूपमा प्रभावको भए तापनि ब्रान्डेड खालका लगाउने कपडाहरूदेखि जुत्तादेखि लिएर यिनीहरूको स्वभाव हुने गर्छ। यिनीहरू ग्याटेज ठुलो सोख हुन्छ। यिनीलाई हेपाहा प्रविधि मन पर्दैन। हरेक मान्छेको सम्मान गर्ने यिनको अर्को विशेषता हो शनिबार जन्मेका व्यक्तिहरू। यिनीहरू थोरै रिसालु कडा मिजाजका हुन्छन्। यिनीहरू बालकाल एकदमै कटपूर्णता बितेको हुन्छ। यिनले आफ्नो जीवन साथीको सुखमय बनाउँछन्। यिनीहरूलाई खास गरी 20, 25, 45 वर्षको उमेरमा केही अप्ठ्यारा परिस्थितिको सामना भोग गर्नुपर्ने हुन सक्छ। यिनले माया गरेका व्यक्तिको लागि सर्वस्व दिएर पनि तयार हुन्छन् र कडा बोल्ने र अन्यमा नसहन सक्ने यिनले जीवनमा अनेक कठिनाई भोग गर्दछन् र यिनले निडर भई आफ्नो अभिमान र परिवार समाज परिवृत्त गर्ने गर्दछन्। यिनीहरू थोरै रिसा जिद्दी भए पनि यिनको हृदय सफा नै हुने गर्छ। यी व्यक्तिलाई कसैले पनि दुख दिन चाहँदैन, तर यिनीहरूले पनि कसैलाई दुख दिन चाहँदैनन्। कसैबाट धोका पाएको खण्डमा यिनीहरू दुश्मनलाई व्यवहार गरे जस्तै व्यवहार गर्दछन्। धोकेबाजलाई यिनीहरू सास रहेसम्म असफल बनाउनका लागि पछि पर्दैनन् र त्यसै कारण यिनीहरू कहिल्यै पनि कहीँ आफ्नो सारा जीवन दुश्मनीमा बिताई पनि सक्छन्। र यसै गरी यिनलाई चाहिँ कोही व्यक्ति मन परेन भने जीवनभरि मन पर्दैन, कोही मन पर्यो भने जीवनभरि साथ दिन्छन्। यिनीहरू शौखिन जीवन रुचाउँछन्। यिनीहरू प्राय हाई क्लास वस्तुको प्रयोग गर्न मन पराउँछन्। यिनले अगर हेर्ने हो भने यिनले प्रयोग गर्ने सामग्री परिवारका अन्य सदस्यका तुलनामा निकै महँगा हुन्छन् र यिनीहरू परिश्रमी हुन्छन्। आफ्नो जिम्मेवारी यिनले कहिले पनि हेलचक्राइ गर्न छाड्दैनन्। यिनीहरू ढिलो सफल हुन्छन्, तर जब सफल हुन्छन् जो कहीँ पनि यिनको प्रयासको सराहना गर्दछन्। यिनीहरू पनि मङ्गलबार जन्मने मानिस जस्तै हार्डवर्क गर्न रुचाउने हुन्छन्। यिनीहरूको प्राय गरी भाग्योदय विवाहपछि हुने गर्छ र चाप्लुसी गर्न जान्दैनन्, चाप्लुसी गरेको मन पराउँदैनन्। कहिलेकाहीँ यिनीहरू आफ्नो प्रशंसा आफै गर्न थाल्छन् र समस्यामा परेको पनि धेरै देखिने गर्दछ शनिबार जन्मेका व्यक्तिहरूको बारेमा। यसै समग्रमा शनिबार जन्मेका व्यक्तिहरूलाई निकै गम्भीर जिम्मेवारी हुने गर्दछ। एकदमै बुद्धिमान र स्वभावका हुन्छन्। यो बार जन्मने मानिस हाई प्रोफाइलका सामानहरूका साथसाथै सङ्गतहरू पनि हाई क्वालिटीकै यिनीहरूको हुने गर्छ। शनिबार जन्मेका व्यक्तिहरू अलिकति खर्चालु र विलासी जीवन मन पराउने खालका हुन्छन् र शनिबार जन्मेका व्यक्ति गीत सङ्गीतमा पनि रुचि राख्ने र दैनिक कार्यमा पनि निपुण हुने, अलि बढी जिद्दी स्वभावका र घमण्डी स्वभावका हुने भएका कारणले कहिलेकाहीँ घमण्डका कारणले यिनीहरूलाई बाधा अवरोधहरू आउने गर्छ र आफ्नो पार्टनरलाई निकै केयर गर्ने राशि र बारभित्रमा हुने गर्दछन् यी मानिसहरू। र अर्को कुरा चाहिँ यिनीहरूलाई शनिबार जन्मेको व्यक्तिहरूको हामीले विशेष गरेर जीवनमा हेर्ने हो भने विभिन्न व्यक्तिलाई प्रभाव पार्न सक्ने यिनीहरू शनिबार जन्मेका व्यक्ति निकै गम्भीर स्वभावका साथसाथै बुद्धिमान चलाख भएका कारणले पनि यिनीहरू सितिमिति धोका त खाँदैनन्, तर अन्य व्यक्तिले अन्याय गरेको यिनीहरू सहन नसक्ने हुने गर्छन् शनिबार जन्मेका व्यक्तिहरू। त्यसै कारणले यिनीहरूसँग राम्रो मेलमिलाप गरेर अगाडि बढ्नु नै शुभ मानिन्छ। किन भन्दाखेरि यिनीहरू शनिबार जन्मेका व्यक्तिहरूको रूप, रङ, कला, शिक्षा, दीक्षा, सन्तान आदिको बारेमा चर्चा गर्दै जाँदाखेरि यिनीहरू जीवनमा धेरै सफलता, उत्कृष्ट प्राप्ति गरेको देखिँदैन। शनिबार जन्मेका व्यक्तिहरू मेहनती स्वभावका र परिश्रमका भएका कारणले भाग्यलाई परिवर्तन आफै गर्न सक्छन्। यिनीहरूलाई कसैले कुनै कुरामा दुःख दिन सक्दैन र शनिबार जन्मेका व्यक्तिहरू जुनसुकै काम गर्नमा पनि निपुण र सफलता हासिल गरेरै छोड्छन्। यस्ता मानिसहरू सधैँ अन्य व्यक्तिलाई मद्दत गर्न पनि मन पराउँछन्, कसर छोड्दैनन्। जीवनको प्रारम्भिक चरणमा समस्याको सामना गर्नु परे तापनि उनीहरू जीवनको खुसीले भरिपूर्ण हुन्छन्। रिस र क्रोध चाँडै उठ्ने गर्ने भएका कारणले कई पटक यिनीहरूको ठुलो समस्याहरू जीवनमा आउने गर्दछ, दुःख दर्दहरू आउने गर्दछ र यस कारणमा बच्न यिनीहरूलाई निकै आवश्यकता हुन्छ, किनकि यसले गर्दाखेरि उनीहरूलाई जीवनमा ठुलो नोक्सान हानि पनि बेहोर्नुपर्ने हुन्छ। यिनीहरू शनिबार जन्मेका मानिसहरू एउटा हँसिलो स्वभावका हुनुका साथसाथै यिनीहरू अर्परका मानिसहरूलाई हँसाउन पनि कहिल्यै पछि पर्दैनन्, कमेडी टाइपका हुन्छन्। यिनीहरू मानिसहरू जहाँ बस्छन् तिनीहरूको सर्वस्व हुन्छन् र प्रिय पनि हुने गर्छन्। यिनीहरू असल प्रेमी पनि साबित हुन्छन्। यस दिन जन्मेका युवाहरू प्रेम सम्बन्धमा पनि हुन्छन् र यिनीहरूको सम्बन्ध गहिरो हुन्छ। आवश्यकता रूपमा पैसा खर्च गर्न हिचकिचाउँदैनन्। केही मेहनत गरेर काम गर्न, खर्च कम गर्न सकिने भए तापनि कडा परिश्रम गर्न पछि पर्दैनन् र यिनीहरू कठिन अवस्थालाई पनि सजिलै आफ्नो प्रभाव गर्न सक्ने बुद्धिमान हुने गर्छन् र पछि नहट्ने। कठिन अवस्थामा पनि यिनीहरू जस्तो सुकै परिस्थितिमा पनि नडगमगाउने, धैर्यताका साथ अगाडि बढ्ने, वैवाहिक जीवन यिनीहरूको सबै रोगहरूमाथि विजय हासिल गर्न सक्ने, निकै आफ्नो स्वास्थ्यको पनि केयर गर्ने हुने गर्दछन्। जसका कारणले शनिबार जन्मेका व्यक्तिहरूको वास्तविक जीवनमा हामीले समग्रमा कुराकानी गर्दै गर्दा शनिबार जन्मेका व्यक्तिहरू बदला लिनमा र दुश्मनी लिनमा पनि पछाडि पर्ने नभएका कारणले गर्दाखेरि यिनीहरूसँग दुश्मनी लिनु राम्रो मानिँदैन। शनिबार जन्मेका व्यक्तिहरूको वास्तविक जीवनमा हामीले चर्चा गर्दै गर्दा यिनीहरू शनि ग्रहको प्रभाव धेरै हुन्छ। शनिबार जन्मेका मानिसहरूलाई सुस्त ग्रह भनेर, ढिलो ग्रह भनेर एउटा राशिमा तपाईँको 2.5 वर्ष गोचर गर्ने गर्दछन् र शनिको दशा धेरै लामो पनि हुने गर्दछ। शनिबार जन्मेका व्यक्तिहरूलाई परिश्रमी, मेहनत, छिटो काम गर्ने, छिटो कर्म गर्नमा यिनीहरू स्वभावका हिसाबले अलिकति ठट्टा रमाइलो गर्न मन पराउने, साथीहरूसँग धेरै सहज हुनु, पारिवारिक सदस्यमा राम्रो सम्बन्ध राख्नु र यिनीहरूलाई विशेष गरेर उमेरभन्दा कपाल पहिला सेतो हुने खाले पनि हुन्छन् र शनिबार जन्मेका व्यक्तिहरू व्यवहारिक हुन्छन् र विभिन्न किताबी ज्ञानहरू अनुभवबाट धेरै सिक्ने बानी यिनीहरूको हुन्छ। कुनै न कुनै समयलाई खेर नफालिकन यिनीहरू केही न केही गरिराखौँ भन्ने यिनको लक्ष्य हुने गर्दछ। यसै कारणले गर्दा शनिबार जन्मेका व्यक्तिहरू विशेष गरेर बुद्धिमान, मेहनती र सबैभन्दा राम्रो बानी भएको, कहिलेकाहीँ यिनीहरू काममा अलिकति कुनै काममा चाहिँ झ्याप्प निर्णय लिएर काम गर्नमा अलिकति डराउँछन्। तर शनिबार जन्मेका व्यक्तिहरू व्यापार गर्न, नोकरीभन्दा व्यापार गर्न बढी मन पराउँछन्, किनकि यिनीहरू कार्यालयको सीमामा बाँधिन रुचाउँदैनन् र यिनीहरू एउटा खुल्ला पन्छी जस्तै भएर काम गर्न रुचाउने गर्छन्। कामप्रति गम्भीर हुन्छन्। वास्तवमा शनिबार जन्मेका व्यक्तिहरू आफ्नो लक्ष्यमा अडिग हुन्छन् र सजिलो पनि छैन, तर व्यवहारमा, अध्यापनमा, गैरकानुनी संस्था सम्बन्धी काम, सबै प्रकारको सेवासँग सम्बन्धित यिनीहरूलाई धेरै राम्रो मानिन्छ। शनिबार जन्मेका व्यक्तिहरूको प्रेम जीवनमा यिनीहरू गम्भीर हुन्छन्। यिनीहरू आफू धेरै भावुक हुन्छन् र त्यसैले धेरै सधैँ अरूप्रति भावुक रहन्छन् र यिनीहरूको साँचो प्रेम पनि, प्रेमीहरू पनि हुन्छन् र यिनीहरूलाई प्रेममा प्रियजनबाट तनाव देख्न पनि सकिन्छ कति कारणले गर्दाखेरि। तर शनिबार जन्मेको मानिसहरूको स्वभाव निकै लज्जालु हुन्छ। धेरै पटक यिनीहरू आफ्नो लज्जाका कारणले विभिन्न भावना व्यक्त गर्न ढिलो गर्छन् र सक्दैनन्। यसै कारणले गर्दा जीवनसाथीको बारेमा गम्भीर हुन्छन्। आफ्नो जीवनसाथीलाई सधैँ खुसी देख्न चाहन्छन्। वरिपरिप्रति, परिवारप्रति सधैँ प्रतिबद्ध हुन्छन्। बच्चालाई विशेष गरेर यिनीहरू रेखदेख गर्छन्। बच्चाको अगाडि फरक गम्भीर छवि प्रस्तुत गर्दछन्। कहिलेकाहीँ कुनै कुरालाई लिएर आफ्नो प्रेमीसँग रिसाउने भएका कारणले रिस लामो समयसम्म यिनीहरूलाई रहन्छ र यिनीहरूको जीवनमा धेरै उतार चढावहरू आउने गर्दछ। कतिपय स्थितिमा प्रेम जीवनलाई ईर्ष्या पनि गर्ने गर्छन् र आर्थिक उनीहरू लामो समयसँग यिनीहरूलाई मन फर्कन टाइम लाग्छ। यसै कारणले गर्दा यिनीहरूले धोका पनि खाएको देखिन्छ। शनिबार जन्मेका व्यक्तिहरूलाई स्वास्थ्यको हिसाबले हेर्ने हो भने यिनीहरूलाई हाड जोड्ने विभिन्न समस्याहरू, अनेक प्रकारका जीवनशैलीहरू, अनेक प्रकारका कष्टहरू एकै पटक आउने गर्दछन्। स्वास्थ्यमा धेरै हानि हुने गर्दछ। अनि नकारात्मक चिजको बारेमा कुरा गर्ने हो भने यिनीहरूलाई एक त आलसी प्रकारका हुन्छन्, आलस्य त्याग गर्नुपर्छ।
र सजिलै सामञ्जस्य गर्दैनन्। उनीहरूलाई समूहमा काम गर्न मन पर्दैन। अर्को कुरा चाहिँ यिनीहरूलाई साथीहरू धेरै पाउन सक्षम हुँदैनन् र यिनीहरू उपस्थितिमा बढी विश्वास गर्छन्, जसका कारणले यी कमजोरीहरूलाई सुधार गर्नुपर्दछ। यिनीहरू शनिबार जन्मेका व्यक्तिहरूको लागि केही सुझावको विषयमा म चर्चा गर्छु। शनिबार जन्मेका व्यक्तिहरूले सधैँ हनुमानजीको पूजा आराधना गरेमा विशेष सफलता प्राप्ति गर्छन्। आफ्नो लक्ष्य राखेर काम गरेमा सफलता प्राप्ति हुन्छ। साना साना लक्ष्य बनाउने यिनीहरूलाई पुरा गरेमा यिनीहरूलाई राम्रो हुन्छ। शनिबार मन्दिरमा भगवान शिवको लागि जलाभिषेक गर्ने, सधैँ गम्भीर प्रविधि, कसैलाई हानि पुर्याउन नपुर्याउने र कला सङ्गीत क्षेत्रमा ध्यान दिने, समूह या कमजोर अवस्थामा रहेका व्यक्तिहरूलाई पनि सहयोग गरिदिनाले यिनीहरूको जीवनमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ पक्षहरू प्राप्ति गर्न सक्छन्। किन भन्दाखेरि शनिबार जन्मेका व्यक्तिहरूलाई जीवनमा धेरै उतार चढाव, बाधा, अवरोधहरू, समस्याहरू अनेक प्रकारका कफजन्य कारणले आउने गर्छन्। अब वास्तविक यिनीहरू एउटा सकारात्मक हिसाबले हेर्ने भने सकारात्मक गुण पनि छन्, नकारात्मक पक्षले हेऱ्यो भने नकारात्मक गुणहरू पनि छन्। शनिबार जन्मेका व्यक्तिहरू व्यापार व्यवसायमा निकै सफलताहरू प्राप्ति गर्दछन् र टेक्निकल क्षेत्र, कृषि क्षेत्र, वाहनसँग सम्बन्धित, भूमिसँग सम्बन्धित, जानका IT field, जासुससँग सम्बन्धित, गुप्त विभागसँग सम्बन्धित, पत्थर ढुङ्गासँग सम्बन्धित यिनीहरूले निकै सफलता प्राप्ति गरेको देखिन्छ, जसका कारणले गर्दाखेरि यिनीहरू महान हुन्छन्। स्वास्थ्यको विषयमा त यिनीहरूलाई रोग, नसासँग सम्बन्धित, हड्डीसँग सम्बन्धित, पत्थरीसँग सम्बन्धित, हाड जोड्नेको समस्याहरू, सुक्खा रोगसँग सम्बन्धित, यसै गरी कम्मरसँग सम्बन्धित, पीठको समस्याहरू, अनेक प्रकारका रोग बिमारबाट यिनीहरू प्रभावित हुने गर्दछन्। शिक्षाको क्षेत्रमा यिनीहरूलाई शिक्षामा पनि धेरै बाधाहरू, अवरोधहरू आउने गर्छ र प्रेम जीवनमा पनि यिनीहरूलाई केरिङ गरे पनि धेरै पटक बाधाहरू, अवरोधहरू, समस्याहरू नआउन सक्ला भन्न सकिँदैन। पटक पटक असफलताको सामना पनि यिनीहरूले गर्नुपर्ने हुन्छ। यसै कारणले गर्दा यिनीहरूलाई धेरै बाधाहरू, समस्याको सामना गरिरहेको देखिन्छ। यसै कारणले गर्दाखेरि यिनीहरूले मेन कुरामा चाहिँ आफ्नो रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्न सकेमा भविष्यमा राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुने गर्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर यहाँहरूका माझमा उपस्थित हुने नै छु। राधेश्याम, हर हर महादेव, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।